कुनै पनि चिज आफ्नो पसिनाले किन्नुहोस् न, इच्छा र आकाङ्क्षा सम्पूर्ण आफै बिस्तारै घट्दै जान्छ। नमस्कार सम्पूर्ण सरम्यामहरूलाई, म हुँ पूजा ज्ञवाली, म टिचर डेभलपमेन्ट ट्रेनिङको संयोजक। यहाँ उपस्थित सम्पूर्ण सरम्यामहरूलाई आजको नयाँ दिन नयाँ सेसनमा सदा जस्तै आयोजक संस्था जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय सरम्यामहरू, आज मिति 2081 साल असोज महिनाको 15 गते, तदनुसार 2024 अक्टोबर 1 तारिक, यति बेला 8:05 भइसकेको छ। सदा जस्तै हामी Jagaran Academy and Retreat Public Centre प्रालीद्वारा आयोजित 1 मन्थ टिचर डेभलपमेन्ट ट्रेनिङको कोर्समा सदा जस्तै भर्चुअल माध्यमबाट उपस्थित भइसकेका छौँ। तिनजना नै 15 जना जोडिसकेका छौँ। आशा छ सरम्यामहरू छिटोभन्दा छिटो जोडिनुहुनेछ भन्ने पनि आशा राखेकी छु। हाम्रो 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने यस सेसनमा कृपया यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर राखिदिनुहोला र यहाँहरूका जति पनि मनमा लागेका जिज्ञासाहरू छन् आफ्नो कापीमा टिपोट गर्नुहोला र सदा जस्तै हामी कार्यक्रमको अन्त्यमा प्रश्नोत्तर सेसन राख्नेछौँ र त्यो सेसनमा यहाँहरूमा मनमा लागेका जिज्ञासाहरूलाई हामी सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू मिलेर समाधान गर्ने कोसिस गर्नेछौँ। अब भने अब हामी समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी पछाडि अलिकति लामो समय जान नसक्ने अवस्था हुन्छ। त्यसैले गर्दा सरम्यामहरू समयमा नै जोड दिनु भएर अगाडि बढाउन पाए अझै हामी हाम्रो साथीहरूलाई पनि एक आपसमा म्यासेज गरेर साथीहरूको सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेकी छु। सरम्यामहरू छिटोभन्दा छिटो जोडिएर, किनभने आजको महत्त्वपूर्ण सेसन हामी अगाडि बढाउँदैछौँ। यो महत्त्वपूर्ण सेसनमा यहाँहरूसँग कापी र कलम पक्कै पनि छ र यहाँका जिज्ञासाहरूलाई त्यसमा टिपोट गरेर हामीलाई आजका ट्रेनरलाई यहाँले भिडियो अन गरेर थप हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। किनकि आज हामी यस Jagaran Academy and Retreat Public Centre प्रालीमा विगत लामो समयदेखि प्रशिक्षण गर्दै आउनुभएकी आदरणीय प्रशिक्षक दिला शाह म्यामलाई हामीले यस स्क्रिनमा देखिसकेका छौँ। अबको ढिला नगरी उहाँको सेसन अगाडि बढाउनलाई यहाँहरू तयार हुनुहुन्छ भन्ने पनि आशा गरेको छु। ल, अबको यस सेसन दिला म्यामलाई हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्दछु। आउँदै हुनुहुन्छ दिला शाह म्याम, जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय पूजा ज्ञवाली म्याडम। हजुरले यस्तो मिठोसँग मलाई उद्घोषण गरेर बोलाइदिनु भयो, अत्यन्तै खुसी छु। र आदरणीय सर म्यामहरू, भनिन्छ भत्किन सक्छन् बाटा र गोरेटाहरू, भत्किन सक्छन् बाटा र गोरेटाहरू बर्सातमा के भो त नयाँ बाटो खडा गर, ढुङ्गाले बाटो छेक्दैमा के नदी रोकिएको छ र? छैन। नमस्कार उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हुँ दिला शाह। मेरो घर नेपालगञ्ज। पेसाले म उद्यमी व्यवसायी सँगै लामो समय मैले शिक्षण पेसामा पनि बिताएकी छु र विभिन्न सामाजिक क्षेत्रमा पनि काम गर्दै आइरहेकी छु र म राइटर पनि हो। आदरणीय सर म्याम, मैले आज हजुरहरू समक्ष एउटा गजबको विषय लिएर आएकी छु। सबैजना एकदम धीरताका साथ रहनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएकी छु। आज मिति 2081 साल असोज महिनाको 15 गते तदनुसार 2024 अक्टोबर 1 तारिकको दिन पनि छ र यो एकदमै स्पेसल दिन छ। यो दिनमा हामी 1 घन्टा साथमा रहनेछौँ। हजुरहरू सबैजना एकदमै एक्टिभ भएर एसएमएस पोजिसनमा बसिदिनुहोला। आदरणीय सर म्यामहरू, म हटली रिक्वेस्ट हजुरहरूलाई के गर्छु भने हजुरहरू टक्क एसएमएस पोजिसनमा बसिदिनु होला र आफ्नो भिडियोलाई अन गरिदिनु होला। मैले यहाँ अत्यन्तै आदरणीय व्यक्तित्वहरूलाई देखिरहेकी छु। डाक्टर कुमार सुवेदी सर, हजुरले भिडियो यस्तो राम्रो हँसिलो अनुहार मैले हेर्दै मुस्कुराइरहेकी थिएँ, हजुरले अफ गर्नुभयो, प्लिज सक्नुहुन्छ भने अन गरिदिनु होला। यसै गरी हामीसँग योगेन्द्र ढुङ्गाना सर हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ। अर्जुन सर, हजुरले अगाडिको आफ्नो अक्षरको लेटरलाई चाहिँ क्यापिटल लेटरमा टक्क लेखिदिनु होला र आफ्नो कास्टको पनि क्यापिटल लेटरमा राख्नुभयो भने जसरी हाम्रो डाक्टर कुमार सुवेदी सरले लेखे जसरी होइन, तेज नारायण राजवंशी सरले लेखे जसरी, दिल्ली राज सरले लेखे जसरी हामी चाहिँ आफ्नो व्यवस्थापनलाई टक्क राख्छौँ होइन त। आदरणीय सर म्यामहरू, यहाँ धेरै आदरणीय सरहरूले सर म्यामहरूले क्यामेरा खोल्नु भएको छैन। हामी जागरणको एउटा एकदमै राम्रो फर्मुला छ।
त्यो के हो भनेपछि हामी एसएमएस पोजिसनमा स्ट्रेट ब्याक, जहिले पनि हामी ढाड सिधा गरेर बस्छौँ अनि माइन्डलाई चाहिँ अलर्ट गरेर बस्छौँ र अनि मुस्कानका साथ, होइन त शशि अर्याल लम्साल म्याम, हामी जहिले पनि मुस्कानका साथ बस्छौँ, किनकि हाम्रो मुस्कान इन्टरनेसनल ल्याङ्ग्वेज भन्दा पनि अझ युनिभर्सल ल्याङ्ग्वेज भनेर हामी बुझ्छौँ। कुमार सुवेदी सर, डाक्टर साहब, होइन त? हजुरको मुस्कान नै गजब छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरू, हजुरहरू आफैमा इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ र आजको विषयमा पनि हजुरहरूले आफ्ना जिज्ञासाहरू केही भएपछि टक्क आफ्नो डायरीमा टिपेर राख्नुहुनेछ र अन्तमा हामी समाधानतिर पनि लाग्नेछौँ। दिल्ली राज भट्टराई सर रूपेन्देहीबाट हुनुहुन्छ, टक्क ढाका टोपीमा अर्जुन सर र होइन दिल्ली राज सरको त ढाका टोपी हिमालको शिर जस्तो मेरो टोपी होइन हजुर, झुक्दै झुक्दैन। एकदमै खुसी लाग्यो आदरणीय सर म्याम। अब भने म आज एउटा गजबको विषय, जुन कुरा हामी दैनिक हाम्रो जीवनमा आवश्यक हुन्छ नै, हामी व्यवसायमा मात्रै नभएर हामीले गर्ने काममा सदैव हामीलाई चाहिने आर्थिक पाटो, एकदमै आर्थिक पाटो बलियो हुनुपर्छ र जे जति छ हामीसँग राजमण्डल सर होइन, त्यसलाई पनि हामीले कसरी व्यवस्थापन गरेर गजबसँग जीवनमा चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू, केही कुराहरू म मेरो स्लाइड मार्फत यहाँहरू समक्ष सेयर गर्नेछु र हजुरहरूसँग पनि धेरै विषयहरूका विज्ञ हुनुहुन्छ यहाँ, हजुरहरूसँग पनि हामी भलाकुसारी गर्दै जानेछौँ। मेरो आजको सब्जेक्ट हजुरहरूले हेरिसक्नुभयो, वित्तीय व्यवस्थापन यानि कि फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू। सर म्याम, हजुरहरूलाई यदि पछाडि ब्याकग्राउन्डमा नोइज छैन भने हजुरहरू यसो बोल्न सक्नुहुन्छ होइन? तेज नारायण सर, के होला त यो वित्तीय व्यवस्थापन भनेको? यो त आखिरमा जुन पोइन्टबाटै हजुरहरूले बुझिसक्नु भएको छ, हामी सबैले बुझिरहेकै विषय हो होइन? हजुरहरू त यति इन्टेलेक्चुअल पर्सनहरू हुनुहुन्छ, हजुरहरू विभिन्न सेक्टरको विभिन्न विषयको होइन विज्ञ नै हुनुहुन्छ, तर पनि हामीले यो कुरा किन जान्नु पर्यो त होइन? आदरणीय सर म्याम, ए हजुरलाई के लाग्छ, के होला त सामान्य रूपमा हाम्रो दैनिक जीवनमा हामीले वित्तीय व्यवस्थापन भनेर कसरी जान्ने होला त? तेज नारायण सर, बोल्न मिल्छ हजुरलाई?
हजुर, धन्यवाद म्याम, नमस्कार।
नमस्कार।
अत्यन्तै धेरै दिनपछि भेटघाट फेरि भयो।
हो नि सर, हो नि, यही मायाले फेरि बोलाउँछ कि हजुर।
एकदम एकदम। विषयवस्तु नै अब हाम्रो यस्तो रमाइलो भनौँ या यो त सबैलाई अवगत नै छ विषयवस्तुहरू धेरै होइन, टपिकले नै छर्लङ्ग पारिरहेछ, त्यही पनि अब सबैको आफ्नो आफ्नो भ्यू पोइन्ट हुन्छ होइन थोरै।
चाहिने कुरा होइन त? हजुर हजुर
अब त्यो भएर अब फाइनेन्सियलको कुरा गर्दाखेरि त अब व्यवस्थापनतिर लाग्दा अब हाम्रो इन्कम के छ, अब त्यसपछि हामी त्यो माथिको खर्चहरू कसरी व्यवस्थापन गरिरहेछ, किनकि आउटपुट निकाल्नको लागि हामीलाई इन्कमको सोर्स हुनुपर्छ होइन।
हजुर हजुर
इन्कम अनुसारले हामीले त्यसरी चाहिँ फाइनेन्सियललाई अलिकति व्यवहारिक रूपमा मेन्टेनेन्स गरिरहेको हुन्छौँ होइन। त्यो अनुसार चाहिँ बढी हामीले अब हाम्रो खर्च त रोकिने कुरा हुँदैन र इन्कमको सोर्स चाहिँ प्रायः जसो हाम्रो सीमित भएको कारणले चाहिँ अलिकति कतै न कतै सबैको घर फ्यामिलीमा अलिकति समस्या चाहिँ निम्ति आएको देखिन्छ होइन।
भइरहेको हुन्छ।
प्रायः जसो इन्कमको सोर्स नभएर खर्च त रोकिँदैन जति गरे नि होइन, खर्च भइ नै हाल्छ विभिन्न क्षेत्रमा होइन।
हजुर
अनि धेरै अब के कुरा गरौँ म्याम, विषयवस्तु अगाडि बढाउनुहुन्छ।
त्यही कुरालाई होइन व्यवस्थापन गर्दै अगाडि बढ्नु नै हजुरले भने जस्तै आदरणीय सम्पूर्ण सर म्यामहरूले त्यस्तै नै हो म्याम, हजुर अगाडि बढ्छ भन्ने कुरा आएको छ।
हुन्छ हुन्छ।
कल्पना म्यामले पनि मैले देखिरहेको छु यहाँ चाहिँ यसरी हाम्रो यो शीर्षकले नै बताइरहेको छ कि एउटा वित्तीय व्यवस्थापनमा चाहिँ हामीले एउटा लगानीबाट असङ्ख्य बनाउनका लागि र विशेष गरेर त्यो लगानी भन्दा पनि हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग र हामीले आफ्नै जीवनमा पनि हामीसँग जे स्रोत छ, जुन जति आय स्रोत छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त भन्ने विषय चाहिँ खासमा आजको विषय रहन्छ। आदरणीय सर म्यामहरू, हजुरहरूलाई पनि मनमा लागेका कुराहरू टिप्दै जानुहोला। म भाष्यतिर गएन किनकि हामी धेरै थ्योरिकल भन्दा पनि आज सामान्य हाम्रो दैनिक जीवनमा कसरी हामीले वित्तीय व्यवस्थापनलाई चाहिँ सहज सरल बनाउन सक्छौँ त, हामीसँग भएको धन सम्पत्तिलाई नै हामी वित्तीय भन्छौँ भने, वित्त भन्छौँ भने यसलाई चाहिँ सही सदुपयोग गर्नु भनेको यसको व्यवस्थापन हो। सामान्य अर्थमा हामीले यसरी बुझ्यौँ।
अब यसका क्षेत्रहरू विभिन्न छन् हैन, बैंक, बिमा कम्पनी, कर्मचारी सञ्चय कोषहरू, लगानी कोषहरू, सहकारीहरू, लघु वित्त संस्थाहरू, बैंकिङ कारोबार गर्ने सबै खाले सङ्घ संस्थाहरू आदि पर्छन्। र व्यवस्थापनभित्र चाहिँ व्यवस्थापन, सञ्चालन, नियमन, सुरक्षा इत्यादि, प्रतिस्पर्धा हैन, स्थायित्व, यी कुराहरू पर्न जान्छन्। आदरणीय सर म्यामहरू, अब चाहिँ हामीले वास्तवमा हामीलाई नभई नहुने कुरा वित्तीय व्यवस्थापनलाई चाहिँ कसरी र हामीले यसलाई कसरी दैनिक जीवनमा सजिलोसँग उपयोग गर्ने त, सामान्य टिप्सहरू म हजुरहरू समक्ष सेयर गर्छु। र वित्तीय साक्षरता यति कुरा जान्नका लागि जस्तै हामीसँग भइरहेको इन्कम गरेको पैसालाई अथवा हाम्रो सम्पत्तिलाई चाहिँ कसरी सदुपयोग गर्ने त, कसरी व्यवस्थापन गर्ने त भन्ने विषयमा पहिला त हामी साक्षर हुन त जरुरी छ। यसका लागि के रहेछ त हामी हेरौँ। यसमा बुद्धिमानीपूर्वक आर्थिक निर्णय लिन सक्छौँ हामीले र आर्थिक प्रभावलाई बुझ्ने क्षमता राख्न सक्छौँ, सम्पत्ति व्यवस्थापन गर्न सक्छौँ र आर्थिक पाटोलाई सुधार गर्न र गरिबी घटाउन। वित्तीय साक्षरता जानेपछि हैन हामी चाहिँ साक्षर वित्त के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा यति पाँचवटा बुँदामा कम्तीमा पनि हामीले जान्नुपर्ने हुन्छ। आदरणीय सर म्याम, अब वित्त भन्न बित्तिकै त पहिलो कुरा त पैसा आइ नै हाल्यो हैन हजुर। यहाँ एउटा राम्रो परिभाषा पैसाको बारेमा राम्रो कुरा लेखिएको छ। यदि आदरणीय सर म्यामहरू हजुरहरूलाई यदि पढ्न सजिलो छ भने कसैले पढिदिनु होला। कल्पना खनाल म्याम, के छ हजुरले पढ्न सकिन्छ? हल्ला छैन भने हजुरले पढिदिनुहोला ल।
नमस्कार गरेर म पढ्न सुरु गरेँ है।
नमस्कार म्याम। हस् म्याम, हस्।
पैसा रुखमा फलाउन सकिँदैन, तर विवेकपूर्ण तरिकाले लगानी गर्यौं भने धेरै गुणा प्रतिफल पाउन सक्छौँ। वित्तीय व्यवस्थापन भनेको यस्तो प्रक्रिया हो जसद्वारा व्यक्तिले आफूलाई आवश्यक पैसा कसरी कमाउने, व्यवस्थापन गर्ने र खर्च गर्ने भन्ने योजना बनाउँछ।
आहा, कति राम्रो कुरा छ हैन म्याम?
हजुर हजुर,
एकदमै गहिरो मिनिङ लुकेको छ। त्यस्तै हामीले यहाँ चाहिँ पैसाहरू देखिरहेका छौँ। आदरणीय सर म्याम, वित्तीय व्यवस्थापनको परिभाषा मैले एउटा गजबको यो सुन्दर तस्बिरबाट यसलाई परिभाषित गर्ने कोसिस गरेकी छु। भनिन्छ नि, एउटा तस्बिरले हजारौँ शब्द भण्डारको पनि व्याख्या गर्न सक्छ। त्यस्तै यो तस्बिरले व्याख्या गरेको छ। यहाँ छ एउटा बीज र यसरी उम्रिएर जुन फल दिन्छ, त्यसपछि हामीसँग असङ्ख्य पैसा। यसलाई हामी धेरै तर्फबाट, धेरै मिनिङबाट बुझ्न सक्छौँ आदरणीय सर म्याम, होइन? त्यसैले यो चाहिँ वित्तीय व्यवस्थापनलाई हामीले सजिलो एउटा सजिलै हाम्रा भाइ बहिनीहरूलाई बुझाउनका लागि पनि आज अर्काको देखासिकी गरेर हाम्रा भाइ बहिनीहरूले यस्तै चाहियो मलाई, त्यस्तै चाहियो भनेर झगडा गरिरहेका छन्, बुवा आमाको दुःख बुझिरहेका छैनन्। अर्काले राम्रो लगायो, राम्रो खायो, मलाई पनि त्यस्तै चाहियो भनिरहेका छन्। तर एउटा बुवाले, एउटा आमाले घरमा सङ्घर्ष गर्दा होइन कति दुःख भइरहेको छ। र वित्त भनेको के हो, पैसा भनेको के हो त बाबु नानी, कसरी हुन्छ भनेर चाहिँ हामीले यसरी चित्रात्मक रूपमा होइन राम्रो तस्बिरका साथ हामीले बुझायौँ भने पक्कै पनि हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुहुन्छ। आदरणीय सर म्याम, यति कुरा त हजुरहरूले नजानेको कहाँ हो र होइन? तर पनि हामीले हरेक दिन हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ हरेक दिन मोबाइल चलाउँछौँ, मोबाइल चलाइसकेपछि फेरि चार्ज गर्नुपर्छ। त्यस्तै हामीलाई पनि थाहा छ यी कुराहरू सामान्य हुन्, तर पनि फेरि पनि रिभाइज गर्नका लागि हामी यो ज्ञान लिइरहन टिचर्स डेभलपमेन्ट तालिममा हजुरहरू जोडिएर विभिन्न किसिमका नयाँ नयाँ विषयहरू आउँछन्। हिक्मत थापा सर होइन, त्यति बेला चाहिँ हजुरलाई लागिरहेको हुन्छ हुन त योगेन्द्र सर, यो त सामान्य कुरा हो, तर म यो सामान्य कुरा पनि जानेकै रहेनछु जस्तो लाग्छ क्या अर्जुन सर होइन? मलाई पब्लिक स्पिकिङको तालिम लिनुभन्दा पूर्व पनि म एमसीको प्रोग्रामहरू चाहिँ होस्ट गर्ने गर्थेँ होइन? तर म चाहिँ के भनिरहेको रहेछु, दर्शकबिनहरू दर्शकबिनहरू भनिरहेको रहेछु के कुमार सर, डाक्टर साहब होइन? दर्शकबिनहरू, दर्शक त आफैमा बहुवचन हो भने फेरि त्यहाँ हरू पनि थप्दो रहेछु। म आफै आफ्नो अनभिज्ञता, म पहिला के भन्ने गर्थेँ, मेरो अनभिज्ञताले गर्दाखेरि भन्थेँ के, हुन त के रहेछ, अनभिज्ञता रहेछ। शब्द हामीले प्रयोग गरिरहेका छौँ शशि अर्याल म्याम, तर हामी कति कुराहरूमा मिस्टेक गरिरहेका हुँदा रहेछौँ। मेरो अनभिज्ञताले त्यस्तो कुराहरूलाई चाहिँ मैले ध्यानै दिएकी रहेनछु क्या। मैले चाहिँ दर्शकवृन्दहरू आजको कार्यक्रम अब यसरी सुरु हुँदैछ भन्थेँ। अहिले आएर जब मैले कुरा बुझेँ अनि आफ्नो चाहिँ जुन जुन कुरामा कमी रहेछ त्यसलाई राम्ररी केलाउन पाएँ। आदरणीय सर म्याम, हामीले हाम्रा बालबालिकालाई पनि वित्तीय व्यवस्थापनमा अथवा हामीले कमाउने पैसा र गर्ने खर्च अथवा हामीले कसरी यसलाई चाहिँ यसको महत्त्व बुझाउँदाखेरि त्यो तस्बिरसहित यसरी बुझाउन पनि सक्छौँ। अब छ सर म्याम, आर्थिक व्यवस्थापनका लागि विचार गर्नुपर्ने चारवटा महत्त्वपूर्ण कुराहरू रहेछन्। के होला अन्त कल्पना म्याम, यहाँ विभिन्न विषयका टिचरहरू हुनुहुन्छ, जस्तै म्याथको टिचर हुनुहुन्छ, साइन्सको हुनुहुन्छ होइन, सोसियल इभन सम्पूर्ण विषयका टिचरहरू पक्कै पनि हुनुहुन्छ होइन। तर पनि हामीले आर्थिक व्यवस्थापनका लागि विचार गर्नुपर्ने महत्त्वपूर्ण चारवटा कुरा याद गरेका छौँ कि छैनौँ त होइन? नगरेका पनि हुन सक्छौँ। हाम्रै जीवनमा यति महत्त्वपूर्ण कुरा आहा मैले त यादै गरेर रहेछु भन्ने पनि हुनसक्छ आदरणीय सर म्याम। त्यसैले चारवटा कुराको पहिलो कुरा छ आय स्रोतको व्यवस्थापन होइन। तेजनारायण सर, हाम्रो आय स्रोत कति छ त? कति छ भनिन्छ नि, यदि आयभन्दा व्यय हाम्रो आम्दानी भन्दा खर्च धेरै भयो भने कुबेरको पनि भण्डार सकिन्छ रे आदरणीय सर म्याम। त्यसैले हामी विभिन्न फिल्डमा छौँ, हामी डक्टर छौँ, हामी पाइलट छौँ, हामी एउटा होइन कुकिङमा काम गरिरहेका छौँ, टिचर छौँ, र जुनसुकै फिल्डको भए पनि हामीले यदि आफ्नो आय स्रोत अनुसारको व्यवस्थापन गर्न जानेनौँ भने पक्कै पनि अघि भनेको शब्दले ठुलो मिनिङ बोकेको छ, कुबेरको पनि भण्डार सकिन्छ भने जस्तो हाम्रो आय स्रोत कति छ त? त्यसका लागि आय स्रोतको पहिलो कुरा व्यवस्थापन गर्ने। मैले यति कमाउँछु भने योगेन्द्र ढुङ्गाना सर, मैले महिनामा यति कमाउँछु भने मैले 10% मेरो लागि नितान्त आफ्नो लागि आफ्नो खुसीको लागि छुट्याउनु पर्छ भनेर चाहिँ आफ्नो घर परिवारसँग गरिने खर्चभन्दा पनि छुट्टै चाहिँ हामीले त्यसरी छुट्याउनु पर्छ। अर्को छ आय स्रोतको व्यवस्थापन पछि आदरणीय सर म्याम, हाम्रो खर्च एकदम ठुलो मायने राख्छ है सर म्यामहरू। यसलाई चाहिँ हामीले कसरी त मेरो कमाइ यति र मैले गर्ने खर्च नितान्त आवश्यक कुरा नेसेसरी कुरामा चाहिँ हामी गाँस बास कपास होइन परिवारका लागि गर्नुपर्ने खर्च मेरो आम्दानी अनुसारको खर्चको मैले मेरो मासिक रुटिन बनाउनु पर्छ। जसले पनि म अथवा इभन म व्यवसायीले, एउटा टिचरले, एउटा स्टुडेन्टले, हरेक क्षेत्रको व्यक्तिले चाहिँ आफ्नो खर्चको व्यवस्थापन चाहिँ गर्नुपर्छ अथवा खर्चको रुटिन बनाउनुपर्छ, खर्चको तालिका बनाउनुपर्छ। त्यसै गरी अर्को छ ऋण र आय स्रोतको सही व्यवस्थापन। ऋण आदरणीय सर म्याम, टिचरको मानव हाम्रो तलब आउन 4 महिना बाँकी छ, त्यतिखेर हामीले साथीसँग अथवा होइन सहकारीहरूसँग ऋण लिन सक्छौँ। कहिलेकाहीँ हामीले दैनिक हाम्रो कार्ययोजना अनुसारकै पैसा खर्च हुन्छ भन्ने कुरा छैन योगेन्द्र सर, होइन? कहिलेकाहीँ अचानक हामीलाई केही कुराहरू आइपर्छ, हामी बिरामी हुन सक्छौँ, एक्सिडेन्टहरू हुन सक्छ। कहिलेकाहीँ हामीले सोचे भन्दा पाहुनाको लागि होइन गेस्टको लागि भनेर हामीले बनाएको खर्चको विवरणमा ठ्याक्कै डबल गेस्टहरू आइदिन सक्नुहुन्छ। हामीले जुन खरिद गर्ने कुराभन्दा अझ डबल लाग्न सक्छ। कहिलेकाहीँ मानौँ हामीले सबै कुरा व्यवस्थापन थियो तर ठ्याक्कै ट्याङ्कीमा समस्या आइदियो, धाराहरूमा समस्या आइदियो, अन्य विभिन्न कुराहरू हुन्छन् दैनिक जीवनमा आइ नै हाल्छन्। अनि त्यतिखेर चाहिँ हाम्रो यदि खर्चको ठ्याक्कै व्यवस्थापन भन्दा हामीलाई चाहिँ खान मन लाग्यो, आज रेस्टुरेन्ट गयो, छोराले भन्यो जाउँ भन्यो, आज चाहिँ हयात होटलमा गयो, सोल्टीमा गयो, हाम्रो चाहिँ आम्दानीभन्दा बढी चाहिँ हामीले खर्च गर्न थाल्यौँ भने त्यहाँनिर पक्कै पनि समस्या हुन्छ। त्यसैले एक्स्ट्रा खर्च पनि हामीले चाहिँ लिने ऋण, कोसँग ऋण लगिरहेका छौँ, त्यो ऋणलाई चाहिँ कहाँ खर्च गरिरहेका छौँ। आज हाम्रो मार्केटमा यति धेरै डाउन भइरहेको छ, धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई चाहिँ छोड्नु परेको छ। किनभने व्यवसायको जुन मार्जिन राख्नु भएको छ त्योभन्दा बढी चाहिँ ऋण लिनुहुन्छ। अनि ऋण टाइममा तिर्न सकिएन भने ऋण भनेको त घिन हो। ऋणले त यसरी यो तस्बिरमा च्यापे जसरी हजुर अनि यसरी च्याप्न सक्छ। हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा स्टुडेन्टहरूलाई यसरी हामीले दैनिक भोगिरहेको जीवनको यो कहानी अथवा होइन पैसाको यो चाहिँ ऋण साथीहरूसँग ऋण लिँदा सानो सानो कुरा हुन्छ नि। अब जस्तै हाम्रो एउटा बच्चाले साथीसँग ऋण लिएको छ मानौँ, टाइममा तिर्न सकेन, त्यहाँनिरबाट पनि एक खालको गिल्टी फिल हुन थाल्छ उसलाई चाहिँ, ए मैले तिर्न सकिनँ, बुवा आमासँग फेरि ढाँट्न थाल्छ, चोर्न थाल्छ। त्यो ऋण भनेको कुरा हामी ठुल्ठुलो व्यवसाय गर्नका लागि मात्रै नभएर सानो सानो हाम्रो भाइ बहिनीहरूले पनि आफ्नो साथीहरूसँग ऋण लिएका हुन सक्छन्। त्यसले चाहिँ बुवा आमालाई भनौँ तिमीलाई ठिक्क खर्च दिएकै छु, किन चाहियो यो बढी भनेर बुवा आमाले भन्दै गर्दाखेरि उसले ढाँट्न थाल्छ होइन, साथीभाइसँग बराबर हुनलाई उसले जे पनि गर्न थाल्छ। त्यसैले यी कुराहरूमा पनि हामी कोसँग ऋण लगिरहेका छौँ, हाम्रो आय स्रोत के छ, हाम्रा बालबालिकाहरूले कस्तो गरिरहेका छन्, इभन हाम्रा छोराछोरी हरेकलाई पनि यो ऋण भन्ने कुरालाई चाहिँ हामीले प्रश्न पारिदिनुपर्छ। आदरणीय सर म्याम, बचत र लगानी यो कुरा त हजुरले बुझि नै हाल्नुहुन्छ। यदि हामीसँग हामीले कमाएको बचत मध्ये त्यो बचतलाई हामीले कहाँ लगानी गरिरहेका छौँ? 40,000 हाम्रो मन्थली हाम्रो तलब आयो होइन, तर त्यसलाई हामीले यी सामान्य खर्च घरको खर्चमा मात्रै लगानी गरिरहेका छौँ कि त्यो 40बाट 80 हुने ठाउँमा हामीले लगानी गरेका छौँ। जसरी एउटा सानो बीजले जमिनबाट माथि उठेर अलि ठुलो हुन्छ अनि फुल फुल्छ, फल दिन्छ र त्यसपछि चाहिँ हामी आएको त्यसरी त्यो वृद्धिमा जान्छौँ होइन, त्यो प्रोसेसमा जान्छौँ भने हामीले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने त होइन? आदरणीय सर म्याम, ल बचत, हाम्रो बचत कहाँ गरिरहेका छौँ त? यदि हामीले ब्याङ्कमा बचत गऱ्यौँ केही कुरा 10% मानौँ, हामीसँग धेरै पैसा छैन, 10% मात्रै पनि हामीले महिनाको त्यसलाई चाहिँ हाम्रो सेभिङमा राखिदियौँ ब्याङ्कमा भनेपछि त्यो त सुरक्षित भयो। त्यसैले हाम्रो कमाइबाट पनि केही कुरा बचत गर्ने अथवा जसरी यो पैसा एउटा पैसाबाट बढ्दै बढ्दै गएर वित्तीय कारोबार चाहिँ यसरी भ्वात्तै माथि उठ्छ नि, त्यसरी चाहिँ हामीले लगानीमा चाहिँ लगाउनु पर्यो। शशि अर्याल म्याम, हामीसँग जे छ त्यसलाई चाहिँ बचत गर्ने अनि लगानी गर्नतिर हामीले सोच्नुपर्छ र हाम्रा बालबालिकाहरूलाई पनि त्यसरी सिकाउनुपर्छ। नानी, आज तिमीलाई खाजा खानका लागि दिएको केही पैसाबाट थोरै तिमीले 5 रुपियाँ मात्रै बचाएर तिम्रो सेभिङमा भुर्कीमा राख्न सक्छ होइन, बाल बचत खाताहरूमा राख्न सक्छ। त्यसरी चाहिँ यो लगानीको र बचतको पनि महत्त्व हाम्रा बालबालिकालाई यसरी बुझाइदिन सक्यौँ भने धेरै राम्रो। आदरणीय सर म्याम, हामी आर्थिक रूपमा कस्तो अवस्थामा छौँ भनेर कसरी थाहा पाउने त? यसका पनि केही टिप्सहरू छन्। कसरी थाहा पाउने? मैले धेरै भास्ट गहिरो कुरा गर्दिनँ सर म्याम, एथिकल कुराहरू गर्दिनँ, किनकि हाम्रो दैनिक जीवनमा चाहिने कुराहरू नै मैले यहाँ हजुरहरूलाई बुँदागत रूपमा म व्यक्त गर्छु, किनकि हजुर सबैजना जानकार नै हुनुहुन्छ। हामी कस्तो अवस्थामा छौँ भनेर जान्नका लागि हाम्रो पहिलो कुरा आफ्नो आर्थिक अवस्था निर्धारण गर्ने होइन। यो कुराले धेरै अर्थ राख्छ। यो हाम्रो आर्थिक अवस्था कस्तो छ त्यसै अनुसारको हामी त्यहाँ सपिङ गरिरहेको कुरा छ होइन। सपिङ गर्दै गर्दा पनि मेरो आम्दानी कति छ र मैले त्यसमा कुन कुन कुराहरू किन्ने लिस्ट बनाएर जाने। जस्तै मेरो घर नजिकै भाटभटेनी छ होइन कल्पना म्याडम, म भाटभटेनीमा जान्छु एउटा सामान किन्नका लागि, तर त्यहाँ झिलिमिली सजाइएको कुरा देखेर मैले 10वटा सामान किनेर आउँछु। कहिलेकाहीँ अर्जुन सर 10वटा कुरा किनेर आउँछु। त त्यो मेरो के हो त? त्यो मेरो आवश्यकता हो कि विलासिता हो? मलाई आवश्यकताले त्यो किन्न गएको हो कि मैले चाहिँ त्यो कुरा देखेर किनिहालेँ? त्यहाँनिर चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। हरि सर, हरि अधिकारी सर, त्यहाँनिर हामी चाहिँ एकदमै सचेत हुनुपर्छ र हाम्रा बालबालिकाहरूलाई पनि त्यो कुरा एकदमै बुझाइदिन जरुरी छ। त्यस्तै अर्को रहेको छ, हामीले यसरी आफ्नो आर्थिक अवस्थाको निर्धारण गर्ने र हामीले माल सामानहरू हामीलाई आवश्यक कुराहरू किन्दै गर्दाखेरि चाहिँ यसरी ध्यान दिनुपर्छ। यसरी अरूले ए राम्रो लागेको खाएको देखेर हाम्रा बालबालिकाहरू चाहिँ ए मलाई पनि यो चाहियो त्यो चाहियो भन्दै गर्दाखेरि मेरो आर्थिक अवस्था के हो त, तिम्रो बुवाले तिम्रो मम्मीले के कति इन्कम गर्छ र हामी कति खर्च गर्ने भन्ने कुरा पनि बुझाइदिन जरुरी छ। अर्को छ आर्थिक लक्ष्यहरूको विकास गर्ने अथवा लक्ष्य चाहिँ हामीले बनाउनुपर्छ आदरणीय सर म्यामहरू। जस्तै हामी स्कुलमा एउटा कार्ययोजना बनाउँछौँ, वार्षिक कार्ययोजना बनाउँछौँ, सङ्घ संस्थाहरूले पनि बनाउँछौँ। त्यस्तै हाम्रो आम्दानी अनुसारको पनि हामीले कार्ययोजना बनाउनुपर्छ, आर्थिक लक्ष्यहरू बनाउने। कस्ता खालका लक्ष्यहरू हुन् त? त्यो त मैले अघि नै भनिसकेँ। हामीलाई आवश्यक पर्ने कुरा र यत्तिकै पनि चल्न सक्छ, ठिकै छ भन्ने कुराहरूमा शशि अर्याल म्याम त्यसका चाहिँ लक्ष्यहरू बनाउने हाम्रो आवश्यकता अनुसार। ठुल्ठुलो इन्भेस्टमेन्ट गरेको जस्तै कम्पनीहरू छ भनेपछि त्यहाँनिर ठुलो योजना हुने भयो, ठुलो लक्ष्य निर्धारण गरिने भयो। तर सामान्य हामी घरायसी अवस्थामा एउटा मैले मानौँ सहकारीमा काम गर्छु र मेरो आम्दानी 50,000 छ, 40,000 छ भने मैले मेरो आम्दानी अनुसारका लक्ष्यहरू बनाउनु पर्यो। त्यस्तै आफ्नो लक्ष्य चाहिँ पैसा अनुसारको लक्ष्य चाहिँ निर्धारण गर्नै पर्छ। हामीले कतिले यसमा ध्यानै दिएका हुँदैनौँ क्या, लक्ष्य निर्धारण गर्ने पनि कुरा हुन्छ र भनिरहेका हुन्छौँ। यसमा लक्ष्यसँगै अब कसरी इन्कम गर्ने त भनेर त्यसको डेभलपमेन्टतिर पनि जानु पर्यो। एउटा लक्ष्य बनायो तर त्यही अनुसारको मात्र एउटा घरमा 5 जनाको परिवार छ, एकजनाले मात्रै कमाउनुहुन्छ तर अरू सबैको खर्च एकजनाकै कमाइबाट चल्छ भने त्यहाँनिर त गाह्रो हुन्छ। अब छोराले के काम गर्न सक्छ त, छोरीले के काम गर्न सक्छ त, पढाइसँगै इन्कमका बाटोहरू पनि त्यतातिर सोच्न थाल्नु पर्यो। सिप सिकेर हुन्छ कि अन्य केही गरेर हुन्छ कि, इभन आफ्नो खर्च मात्रै पनि हामीले कमाउन सक्यौँ भने, आफ्नो लागि मात्रै पनि कमाउन सक्यौँ भने होइन, यसरी चाहिँ आर्थिक लक्ष्यहरूमा चाहिँ प्रष्टसँग परिवार बसेर, परिवारभित्रैका कुरामा पनि कल्पना खनाल म्याम, हामी परिवार बसेर हाम्रो कमाइ यति छ र हाम्रो अब यो महिनामा यो यो खर्च हुन्छ र एक्स्ट्रा हाम्रो यसमा जान सक्छ भनेर यस्ता खालका लक्ष्यहरू बनाउन हाम्रा भाइ बहिनीहरूलाई पनि सिकाउने, घरमा हाम्रा बालबालिकाहरूलाई पनि सिकाउँछौँ, हामीसँग त हामीले पनि गर्नै पर्ने हुन्छ। आदरणीय सर म्याम, यो छ वैकल्पिक विधिको प्रयोग गर्ने। हाम्रा बालबालिकाहरू होइन, स्कुलमा हाम्रा नानी बाबुहरूले अहिले यस्तो भइरहेको छ कि आर्टिफिसियल कुराहरू धेरै चाहियो, मोमो, चाउमिन यस्ता कुराहरूमा हाम्रा बालबालिकाहरूको धेरै ध्यान गइरहेको हुन्छ। बुवा आमासँग लडेर पनि मलाई त्यही चाहियो भनिरहेका हुन्छन्। त्यहाँनिर हामीले चाहिँ कसरी सम्झाइदिने, बाबु नानी यसमा चाहिँ अजिनामोटो राखेको हुनसक्छ, तिमीलाई हामीलाई यो कुरामा चाहिँ हाम्रो स्वास्थ्यलाई असर गर्न सक्छ। पिज्जा खानुभन्दा एउटा टक्क आमाले बनाएको प्रेमले बनाएको रोटीमा कति धेरै फाइदा छ हेर बाबु नानी, यदि तिमी आज एकैछिनको टेस्टका लागि तिमीले मोमो खान्छौ, चाउमिन खान्छौ भने तिमीलाई भोलि यो यो समस्या हुन सक्छ। जस्तै गरेर हामीसँग भएको पैसालाई पनि आज कहाँनिर खर्च गरिरहेका छौँ नानी बाबु। वैकल्पिक उपायहरू जस्तै हामीलाई काठमाडौँ जानु छ, हामीसँग बजेट कम छ भने हामी गाडीबाट पनि जान सक्छौँ। हामीलाई प्लेनकै 15,000, 20,000 अथवा 16,000, 10,000 भाडा तिरेरै जानुभन्दा वैकल्पिक उपायहरू यदि आफूसँग प्रशस्त छ भने त भनिन्छ नि, मलाई त्यतिसम्म धनी हुनु छ, मलाई त्यतिसम्म धनी हुनु छ कि बजारका कुनै पनि कुराको मूल्य मैले हेर्न नपरोस्, होइन? बिल गेट्सले भन्नुभएको छ, विभिन्न भनाइहरू छन् होइन। जस्तै तिमी गरिब जन्मनु तिम्रो गल्ती होइन, यदि तिमी गरिब नै मर्छौ भने त्यो तिम्रो गल्ती हो अथवा कमजोरी हो भन्नुभएको छ होइन आदरणीय सर म्याम। यदि हामीसँग प्रशस्त छ भने त ती कुराहरूसँग हामी त जस्तै बिल गेट्स, अम्बानी जस्तो भएपछि त अब जति पनि खर्च गर्न सक्छौँ होला भन्ने लाग्छ, तर उहाँहरूले पनि योजना चाहिँ बनाउनुहुन्छ आदरणीय सर म्याम। उहाँहरूले पनि प्रत्येक हाम्रो आर्थिक अवस्थाको चाहिँ टक्क योजना बनाएर त्यसलाई चाहिँ कसरी वृद्धि गर्ने उहाँहरूले चाहिँ त्यसरी अगाडि बढ्नु भएको हुन्छ भने हामी त टाइफाइड गर्ने। मेरो छोराले एकपल्ट के भयो भने टक्क होइन छ त्यहाँ साँगा पुलिस बोर्डिङमा पढ्थ्यो, त्यहाँ त आइजिपी अब ठुल्ठुला उसका छोराहरूले चाहिँ टक्क लाएर महिनामा उनीहरूको बुवा आमाले चाहिँ पैसा टन्न पठाइदिने। अनि उसले त ए भन्न थाल्यो, म त कति कमजोर रहेछु रे, मेरो पैसै आउँदैन, यो हुँदैन त्यो हुँदैन। अनि पछि गएर सर के भयो भने स्कुलमै गएर हामीले त्यो कुराहरू राख्यौँ। एउटा तपाईँले नियम बनाइदिनुहोस् स्कुलभित्र, तपाईँले चाहिँ यो छ नि लेभल यो यति माथि र तल भयो भने बच्चाहरूमा चाहिँ कस्तो इफेक्ट पर्छ भनेर हामीले कुरा गरिसकेपछि त्यहाँ चाहिँ पछि कुनै पनि अभिभावकले आफ्नो पैसा अथवा बालबालिकालाई छुट्टै खानेकुरा लिएर दिन नमिल्ने भन्ने खालको त्यहाँ चाहिँ पछि गएर नियम लागू भयो क्या सर म्याम। त्यस्तो खालको कुराहरू हुँदै गर्दाखेरि हेर, हरेक तर्फबाट हामीले चाहिँ आफ्नो लगानीलाई कसरी सुरक्षित राख्न सकिन्छ अथवा हाम्रो आवश्यकता र विलासिता के हो त भन्ने कुरा हाम्रा बालबालिकालाई शारदा अधिकारी म्याडम हजुरको सानो सानो छोराहरूलाई पिज्जा खाने भन्छन् भने त्यसका फाइदा बेफाइदाहरूलाई चाहिँ टक्क भनिदिनुहोस् र तपाईँले प्रेमले बनाएको एउटा रोटी होटेलमा के गर्छ, खानुस् हजुर खानुस् भन्छ, हात जोड्छ, मिठो मिठो बोल्छ, तर त्यहाँ के को मायाले, पैसाको मायाले। आमाले भन्छन् खाऊ न बाबु एउटा रोटी थप न, त्यहाँ के हुन्छ, त्यहाँ स्नेह हुन्छ, प्रेम हुन्छ, मातृत्व भाव हुन्छ। त्यो भावले खुवाएको खानाले मान्छेको, बच्चाको हाम्रो मानसिक सन्तुलन राम्रो हुन्छ। हरेक कुरा चाहिँ त्यसले राम्रो इफेक्ट पार्दै जान्छ। बाबु नानी तिमीले खाने खानामा यो यो कुराहरू हुन्छ र यसमा पैसा हेर, भोलि भोलि इभन म कमाउँदै गरेको मान्छे, मानौ म एक्सिडेन्टमा परेँ, म बिरामी भएँ, मलाई समस्या भयो भने तिमीले कहाँबाट ल्याउँछौ छोरा? अहिले तिमीले यसरी पिज्जा खाने पैसालाई भुर्कीमा जम्मा गर्यौ भने, तिमीले आमाले बनाएको रोटी खायौ भने तिम्रो स्वास्थ्य पनि बच्यो अनि पैसा पनि बचत भयो र तिमी अगाडि यसरी नै बढ्न सक्छौ भनेर हामीले चाहिँ प्रष्ट यसरी बुझाइदिन सक्छौँ। आदरणीय सर म्याम, यसै गरी कार्ययोजना र कार्यान्वयन गर्ने कुराहरू हामीले हाम्रा बालबालिकाहरूलाई खर्चको कुरामा, वित्तको कुरामा चाहिँ यसरी एउटा कार्ययोजना, अघिदेखि यो कुरा एकदमै आइरहेको छ, कार्ययोजना बनाउन सिकाउने र स्कुलमा लिएको स्कुलमा पनि हामीले कति खर्च गरिरहेका छौँ, हाम्रो यदि बालबालिकाहरू मानव होस्टेलमा छन् भने हाम्रो होस्टेल खर्च कति आइरहेको छ, बुवा आमाले पैसा पठाइदिनु भएको छ तर छोराछोरीले उडाइरहेको पनि हुनसक्छ। एउटा यस्तो घटना भयो कि बुवाले प्रशस्त पैसा पठाइदिने, छोराले चाहिँ टक्क चुरोट तान्ने, रक्सी खाने, अनि आफ्नो साथीहरूले होइन खाउँ गरौँ भन्दा नाइ भन्न नसक्ने, त्यस्तो गरिरहेको भइसकेपछि फेरि आफ्नो छोरालाई चाहिँ होस्टेलबाट निकालेर बाहिर लिएर पनि आउनुभयो होइन। धेरै किसिमका यस्ता समस्याहरू हुन्छन्। त्यतिखेर चाहिँ हामीले त्यो खालको कार्ययोजना त बनायौँ, कार्ययोजना अनुसार हामीले काम गरिरहेका छौँ कि छैनौँ, कार्यान्वयन भएको छ कि छैन, हाम्रै योजना अथवा हाम्रा छोराछोरीले, हाम्रा स्कुलका बालबालिकाले बनाउने यस्ता खालका कार्ययोजनामा फेरि हामी बसेर फेरि छलफल पनि गर्न सक्छौँ। एउटा महिनामा हजुरले स्कुलमा हाम्रा बालबालिकालाई यसरी हामीले आर्थिक कुरालाई बलियो बनाउनका लागि अथवा यसको महत्त्व बुझ्नका लागि यो यो गर्न सक्छौँ भनेर यसरी योजना बनाउने र त्यो योजना कार्यान्वयन भएको छ कि छैन भनेर तेजनारायण सर अनि फेरि बालबालिकाहरूलाई शनिबारको दिनमा अथवा त्यस्तो कुनै समय निकालेर बसेर यसको महत्त्व चाहिँ यसरी बुझाउन सक्यौँ भने अझै गजब हुन्छ। आर्थिक योजनाको समीक्षा र पुनरावलोकन गर्ने भन्छ आदरणीय सर म्याम। यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, इभन विभिन्न सेक्टरमा पनि छलफल गर्ने, पुनरावलोकन गर्ने। हामी यहाँ एउटा टिचर मात्रै नभएर विभिन्न सेक्टरमा पनि भोलि गएर हाम्रा बालबालिकाहरूले यो यो सेक्टरहरूमा काम गर्न सक्छन्। यति सामान्य कन्सेप्ट मात्रै पनि पैसाको धेरै भास्ट कुरा बुझ्नै पर्दैन के, यति सामान्य कन्सेप्ट मात्रै पनि हामीले बसाइदिन सक्यौँ भने भोलिका दिनमा हामीले पढाएका हाम्रा बालबालिकाहरूले एउटा शिक्षकले असल शिक्षा दिँदै गर्दाखेरि सामान्य भूमिकामा हामी थ्योरिकल्ली हाम्रा किताबहरूमा यी ज्ञानका कुराहरू त इक्जाममा पास गर्नका लागि पर्ने कुरा र यतातिर हामीले चाहिँ हाम्रो दैनिक जीवनमा आइपर्ने कुराहरूलाई सरल तरिकाले यसरी बुझाइदिन सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। आर्थिक जिम्मेवारी हामी सबैको हो। यसमा चाहिँ मैले मात्रै बुझ्न पर्ने अथवा घरको बुवा आमाले मात्रै बुझ्न पर्ने भन्ने हुँदैन। एउटा सानो बालकले पनि जबदेखि उसलाई यो सांसारिक जीवनको चेतना हुन्छ तबदेखि नै हामीले यो वित्तीय व्यवस्थापन अथवा पैसाको बारेमा बुझाइदिन सक्यौँ भने पक्कै पनि राम्रो होला। आदरणीय सर म्याम, यो एउटा गजबको प्रोसेस छ जसमा हामीले हाम्रा नानी बाबुहरूलाई यसरी देखाउन सक्छौँ अथवा यसको साउन्ड आएनछ भने पनि हजुरले हेर्नुहोस्।
तेजनारायण सर, कस्तो गजब मिनिङ दिएको छ, हैन? एउटा बीजले पनि यसरी सङ्घर्ष गर्नुपर्छ माटोमा उम्रिनलाई, हैन? भनेपछि हामी हाम्रा बालबालिकाहरूलाई पैसा त्यसै आउँदैन, बुवा आमाले गरेको सङ्घर्ष हरेक कुरालाई चाहिँ बुझाउनका लागि यो भिडियोले एकदम ठुलो काम गर्छ। पैसा कमाउन आफ्नो कामलाई पूजा गरौँ भनिन्छ, हैन? यदि पूजा गरिएन भने हामीले पैसा कमाए पनि त्यो पैसाको भ्यालु अथवा त्यसबाट पाउने प्राप्त गर्ने खुसी चाहिँ हामीले पाउन सक्दैनौँ। यहाँ भनिएको छ, टाई सुट बुट लगाएर अरूको काम गर्नुभन्दा पुरानो कपडा लाएर, हैन, आफ्नो काम गर। हामीले हाम्रो शिक्षा यस्तो दिनु पर्यो कि हाम्रा बालबालिकाहरूलाई चाहिँ आफ्नो काम गर्नुपर्छ र आफ्नो काम गर्दा कहिले पनि लजाउनु हुँदैन, लाज मान्नु हुँदैन भन्ने कुरा यदि त्यो खालको शिक्षा दिँदै गर्दाखेरि हामीले त्यो कन्सेप्ट बसाइदिन सक्यौँ भने पक्कै पनि गजब हुन्छ होला। आवश्यकता र विलासितालाई चिनौँ, यो कुरा पनि आइसक्यो। र यो जुन छ नि रोयलको बोतल हजुर, हैन, त्यसलाई पनि मानौ 2000 4000 जति परे पनि त्यो चारजना मान्छे साथीहरू बस्यो भने ट्वाक्क लियो हजुर, सकियो क्या। त्यसले चाहिँ त्यसको ठाउँमा त्यही 1500ले त्यही 2000ले चाहिँ हामी एउटा सिलिन्डर किन्यौँ भने त्यसले चारजनाको परिवारलाई एक महिनासम्म पाल्न सक्छ। यसरी हाम्रा नानी बाबुहरूलाई चाहिँ त्यो कुराको प्रष्ट भ्यू देखाइदिने, ती दुईटा कुरा राखेर त्यसले के हुन्छ, ए साथीको लहलहीमा लागेर पहिलो चुस्की हरि सर, पहिलो चुस्की लिँदाखेरि यति कडवा, यति नमिठो, यति पिरो छाती पार्दै पनि भित्र जान्छ है। अनि त्यो कुरालाई कस्तो लाग्यो, वाह वाह गजब गजब भन्दा भन्दै हाम्रा बालबालिकाहरू कतै बाटो बिराइरहेका त छैनन्। पहिलो दिन नराम्रो लागेकै कुरालाई चाहिँ लत बनाएर गलत बाटोतर्फ गइरहेका हुन सक्छन्। त्यतिखेर हामीले चारजना बसेर यति चुस्की लिएर सकाउने त्यो पैसाले चारजनाको परिवारलाई एक महिनासम्म चुलो बाल्न मिल्छ भने हाम्रा बालबालिकालाई यसरी सम्झाइदियौँ भने पक्कै पनि बुझ्छन् कि होइन हजुर? बुझ्छन्। त्यसैले यस्ता कुराहरूमा पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यस्ता यस्ता कुराहरू हुन्छन् नै, हामी पढाइ नै रहेका हुन्छौँ, तर यसरी अझ अर्थ्याइदिँदाखेरि त्यहाँनिर यसरी कहिलेकाहीँ तिमी साथीभाइको दबावमा पर्न सक्छौ, त्यतिखेर नो भन्न सिक, नमिठो कुरालाई पनि आज यस यस गुड गुड भन्दै गयो भने नानी बाबु एक दिन दलदलमा फसिनेछ। तिम्रो आमा बुवाले होइन कस्तो लक्ष्य लिएर तिमीलाई कति सपना देखेर आज यो ठाउँमा पुर्याउनु भएको छ, पढ्न पठाउनु भएको छ भनेर चाहिँ उहाँहरूलाई सम्झाउनु बुझाउनु चाहिँ पर्ने हुन्छ। आफ्नो लक्ष्य चाहिँ जहिले पनि ठुलो राख्नुपर्छ भन्ने भनाइ छ। येन केन प्रकारेण कस्य कस्यापि देहिन जनहि प्रज्ञा तरे ईश्वर पूजनम। कुनै पनि कुराहरू यदि अरूलाई खुसी बनाएर पाइने जुन आनन्द छ, जुन कुरा छ, यस्ता हाम्रो बालबालिकाहरूलाई पनि कहिलेकाहीँ परेवाहरूलाई चारो खुवाउँदै, पानी खुवाउँदै ती चराहरूको बथानमा लैजाउँ, पानी बगिरहेको कलकल ठाउँमा लैजाउँ। आज यस्तो यस्तो अवस्था आएको छ कि दिल्ली राज सर, कि चामल कहाँ फल्छ भन्दा बोरीमा, हैन, बोरीमा भन्ने अवस्था आएको छ। हिलो देखेका छैनन्, माटो देखेका छैनन्, चराहरू कसरी निर्बाध आकाशमा उड्छन् भनेर देखेका छैनन्। हिक्मत थापा सर, कहिलेकाहीँ हाम्रा बालबालिकाहरूलाई त्यसरी ती ठाउँहरूमा निर्बाध लैजाउँ। र सबैभन्दा ठुलो कुरा खुसी हो। यदि खुसी खुसी गरिएको कामबाट यदि हामी खुसी छौँ भने पैसा त हामी कमाउन नसक्ने कुरै छैन। जबकि हात खुट्टै नहुने, जोसँग आवाजै नहुने ब्लाइन्ड मानिसहरूले पनि आज पैसा कमाइरहेका छन्, आफ्नो जीवन निर्वाह गरिरहेका छन् भने हामीसँग के छैन? हेर नानी बाबुहरू, यसरी हामीले अरूलाई यदि खुसी पार्न सक्यौँ भने हामी आफू खुसी हुन्छौँ। भनिन्छ नि कि तिमीले यस्तो काम गर जुन काममा तिमीलाई खुसी मिल्छ, होइन भने तिमीले जुन काम गरिरहेका छौ त्यो काममा एकदमै रमाएर गर। हिम्मत कहिले हार्नु हुँदैन, जति बेला पनि यो जीवन फुल्न र फल्न सक्छ। हिम्मत चाहिँ बाजको जस्तो राख्नुपर्छ भनेर हाम्रा बालबालिकालाई मानव व्यवसाय गरिरहेका छन्, इन्टरप्रेनर हुन चाहन्छन्, सानै क्लासदेखि नै हामीले चाहिँ व्यवसाय गर्नुपर्छ, पैसा आर्जन गर्नुपर्छ र पैसाको महत्त्व यो यो छ भन्ने कुराहरू हामीले सिकाइदिनुपर्छ। किनकि बाआमाले कमाएको सम्पत्ति उडाउन जानेका छोराछोरीले कसरी कमाउनुपर्छ भन्ने कुरा नबुझ्न सक्छन्। आदरणीय सर म्याम, त्यसैले एउटा बाजले आफ्नो सानो बछेराहरूलाई जब जन्माउँछ त्यतिखेर चाहिँ कोमल भुवाहरू माथि राखिदिएको हुन्छ, पछि त्यो बिस्तारै भुवाहरू निकालेर काँडै काँडा भएको गुडबाट उसले चाहिँ सङ्घर्ष गर्न सिकाउँछ। र आफ्नै जीवनमा पनि जब बाज चाहिँ 40 वर्षको हुन्छ, 70 वर्षसम्म उसको आयु हुन्छ र 40 वर्षको भइसकेपछि त्यसका नङ्ग्राहरू, त्यसको चुच्चो एकदम घुम्रिएर आउँछ अनि अब एकदमै गाह्रो हुन्छ उसलाई कि मृत्यु रोज्नुपर्छ कि त नयाँ जीवनका लागि एकदमै कठिन सङ्घर्ष गर्नुपर्छ। त्यतिखेर उसले एकदमै डरलाग्दो पहाडमा, ठुल्ठुला चट्टानहरूमा, ढुङ्गाहरूमा गएर आफ्नो चुच्चोलाई एकदम बजार्छ अनि पखेटाहरू जुन उड्न नसक्ने भारी भइसकेका हुन्छन् ती पखेटाहरूलाई चुच्चोले तान्दै फाल्दै गर्छ र फेरि 3 महिना 6 महिना जतिको चाहिँ गुप्त बासमै बसेर पछि फेरि आफ्नो जीवनलाई चाहिँ एकदमै नयाँ ढङ्गबाट सुरुवात गर्छ। आदरणीय सर म्याम, हाम्रो बालबालिकालाई पनि यदि पैसा कमाउन होस् या त जुनसुकै फिल्डमा पनि तिमीले काम गर्दै गर्दाखेरि हेर बाबु नानी हो, प्यासन हुनुपर्छ, सङ्घर्ष गर्नै पर्छ। एउटा जीवले पनि यसरी सङ्घर्ष गर्छ भने हामीले त गर्नै पर्ने हुन्छ भनेर सम्झाइदिनु पर्यो। र हाम्रा बालबालिकाहरू कहिलेकाहीँ साथीभाइसँग पैसाकै कारण, होइन, टिफिनको कारण, पैसाको कारण, लेनदेनको कारण, आज सापट्टि साथीले माग्यो भोलि दिएन, त्यसका कारण कहिलेकाहीँ मनमुटाव भएर एकातर्फ मुख मोड्ने भइरहेको बेलामा यस्ता खालका कुराहरू, बाल्यकालका कुराहरू हामीले सम्झाइदिउँ, बुझाइदिउँ। हजुर। जब हामीसँग पैसा मात्रै छ, पैसा मात्रै छ तर सिप छैन भने, पैसासँगै यदि पैसाले भन्छ रे तिमी केही गर अनि म बल्ल तिम्रो साथमा आउँछु, र मानिसले भन्छ रे मसँग पैसै छैन, पैसा भए पो म केही गर्थेँ, होइन? आदरणीय सर, हरि सर, मसँग पैसै छैन, पैसा भए पो म केही गर्थेँ मानिसले भन्छ रे, अनि पैसाले भन्छ रे योगेन्द्र ढुङ्गाना सर, पैसाले भन्छ रे तिमी केही गर अनि म तिमीसँग तिम्रो साथमा आउँछु। त्यसैले अघि त्यत्रो धेरै टायरहरू बोकिरहेको छ तर टायर पङ्चर भएको छ र त्यहाँ गालामा हात लगाएर बसिरहनु परेको छ। सर म्याम, हामीसँग यदि प्रशस्त धन मात्रै छ तर त्यसलाई सिपयुक्त, हामीले त्यसको सिप जानेका छैनौँ भने पनि त्यो धन काम लाग्दैन र हामीले सिप सिक्नुपर्छ भनेर चाहिँ यस्ता तस्बिरहरू देखाएर हाम्रा बालबालिकाहरूलाई पनि मोटिभेसनका लागि गर्नुपर्ने हुन्छ। आदरणीय सर म्याम, यस्तै आफूले आफैलाई महत्त्व दिनुहोस्, तब मात्र जिन्दगी सफल बन्नेछ। र वित्तीय व्यवस्थापनका कुराहरू जोड्दै गर्दा हामीले विदेशै जानुपर्छ धेरै ठुलो ठुलो आम्दानी गर्नका लागि र ठुलै कम्पनी खोल्नुपर्छ भन्ने छैन। अघि मैले तस्बिरमा देखाएका ती कुराहरू हाम्रो नेपालगञ्जमा धेरै महिलाहरू, यो मधेसी समुदाय पनि हुनुहुन्छ, उहाँका खानाका परिकारहरू जो पुराना परिकारहरू थिए त्यसलाई चाहिँ अलिकति नयाँ तरिकाले इनोभेसन ल्याउनु भयो, खानेकुराहरूलाई इनोभेसनमा अलिकति फरक गर्नुभयो र अन्य जुन टपरीहरू छ, माटोका भाँडाहरू छ, ती कुराहरूलाई पनि टक्क पहिला कुमालेहरू भनिन्थ्यो, उहाँहरूले चाहिँ माटोका भाँडा बनाउनुहुन्थ्यो र अहिले ती भाँडाहरूमा पनि बुट्टा भरेर विभिन्न किसिमका सुन्दर सुन्दर भाँडाहरू बनाउनुहुन्छ र त्यो माटोको भाँडा दही राख्नलाई, होइन, दियो बाल्नलाई, यो चाडबाडको बेला त यति माग हुन्छ, यति माग हुन्छ कि ती महिला दिदीबहिनीहरूले काम जुन अर्डर छ नि त्यो दिएरै भ्याउनुहुन्न कि, त्यस्तो राम्रो व्यवसाय हुन्छ। अनि जुन थाकलको ढकिया बुन्नुहुन्छ, डोका बुन्नुहुन्छ, सानो सानो कुरा, मकैको जुन फालिएको जुन प्वाख हुन्छ नि, त्योबाट चाहिँ कति राम्रो राम्रो ह्याटहरू, टोपीहरू बनाउनुहुन्छ, ब्यागहरू बनाउनुहुन्छ, होइन? आज धेरै युवाहरू, हाम्रो युवाहरूले 12 क्लास सक्ने बित्तिकै अब युएसए, अस्ट्रेलियाको भिसा लगाउन, होइन, अब बाहिरै जाने सपना देखिरहेका छन्। तर यस्ता खालका इनोभेसनतिर पनि हामीले जोड्ने पो हो कि, सिकाउने पो हो कि, होइन? क्लासबाटै पनि ती खालका कुराहरूबाट यसरी हामी पैसा पनि कमाउन सक्छौँ र आफ्नै देशमा रमाउन सक्छौँ भनेर देखाउने पो हो कि। ती हाम्रा अहिले बाँकेमा धेरै महिला दिदीबहिनीहरूले यो खालका कुराहरू गराउनुहुन्छ, जुन टपरी, सालको पात जङ्गलबाट लिएर यस्ता खालका टपरीहरू बनाउनुहुन्छ। यी खानेकुराहरू, चौधरी समुदायका खानेकुराहरू र थुप्रै स्कुल पढ्दै, कलेज पढ्दै गरेका भाइ बहिनीहरूले पनि यहाँ चाहिँ इन्क्युबेसन सेन्टर, सिकाइ केन्द्र, उद्यमशाला भन्छ स्टार्टअपहरूका लागि, त्यसरी काम गरिरहनु भएका छ। उहाँहरूलाई एक खालको कन्सेप्ट लिएर आउनुहुन्छ, हामी यो यो गर्न, यो यो क्षेत्रमा मलाई काम गर्न रुचि छ भनेर हरि अधिकारी सर, उहाँहरूको कन्सेप्ट अनुसार हामी मेन्टरहरू, होइन, कोचहरू राखिएको हुन्छ र यो सिकाइ केन्द्रमा उहाँहरूले आफ्नो कन्सेप्ट दिएपछि उहाँलाई कस्तो खालको कोच चाहियो त, कुन सेक्टरको कोच चाहियो, अनि हामी उहाँलाई हायर गर्छौँ र त्यो सिप सिकाउने गर्छौँ। यस्तो छ कि हाम्रो विभिन्न युनिभर्सिटीको पढाइ अथवा जुनसुकै सेक्टरमा पनि, राजनीतिमा पनि विभिन्न तहहरू छ क्या, तहहरू पार गरेर एक खालको डिग्री हासिल गरिन्छ। तर यो इन्टरप्रेन्योरको सेक्टरमा हाम्रो नेपालमा त्यस्तो राम्रो सम्भावना अथवा सिकाइ केन्द्रहरू छैन। त्यसैले नेपाल सरकारले पनि केही यस्ता खालका योजनाहरू त ल्याएको छ, तर ठ्याक्कै यही गर्ने भनेर लागू गरिसकेको अथवा त्यो सक्सेस भएको चाहिँ छैन। महावीर पुनले गरे जस्तो एउटा, होइन, आविष्कार केन्द्र, त्यस्ता ठाउँहरू चाहिँ नेपाल सरकारले नै धेरै ठाउँमा सिक्न चाहने युवाहरूका लागि त्यो खालको व्यवस्थापन गरिदिएको भए अझ, होइन, धेरै राम्रो हुन्थ्यो। र नेपालगञ्जमा यो इन्क्युबेसन सेन्टर भनेर सिकाइ केन्द्र स्टार्टअपहरूका लागि चाहिँ त्यो सेन्टर छ र हामीले त्यसमा पनि काम गरिरहेका छौँ। त्यसैले पनि उहाँहरूलाई अब केही गर्न चाहने व्यक्तिहरूलाई चाहिँ मोटिभेसन गर्नकै लागि उहाँहरूलाई यसरी पनि गर्न सकिन्छ है। हाम्रो जुन पुरानो खानेकुरा थियो, छ, त्यसलाई चाहिँ अलिकति इनोभेसन थपेर यसरी यसरी काम गर्न सकिन्छ भनेर हामीले अगाडि बढ्ने गरेका छौँ। सर म्याम, यो चाहिँ बिल गेटको अत्यन्तै राम्रो भनाइ, मैले अघि पनि यसलाई भनिसकेँ, यदि गरिब भएर जन्मिएका हौ भने त्यो तिम्रो गल्ती होइन, तर गरिब नै भएर मर्‍यौ भने चाहिँ त्यो तिम्रो गल्ती हो भनेर भन्नुभएको छ। त्यस्तै हामीले हरेक क्षेत्रमा भनिन्छ नि, नेपालको त हावा हावामा, माटोमा, पानीमा जहाँ पनि पैसा उडिरहेको छ क्या आदरणीय सर म्याम। हाम्रा बालबालिकाहरूलाई युएसए, अस्ट्रेलिया नै जानुपर्छ पैसा कमाउनका लागि भन्ने छैन। यहाँ पैसा उडिरहेको छ, तर पैसालाई क्याच गर्ने, समाउन सक्ने, बुझ्न सक्ने नलेज हामीले दिने कि नदिने? खालि हामीले चाहिँ थ्योरिकल ज्ञान, यसरी साइन्स पढे डक्टर भइन्छ, यसरी यो गरे यो भइन्छ भन्नुभन्दा पनि क्लासिकल ज्ञानबाट नै यसरी लिन अगाडि बढाउन सक्यौँ भने, पैसाको महत्त्वलाई सानै उमेरदेखि नै बुझाइदिन सक्यौँ भने, पिज्जा मोमो खाने, क्युएफएक्स जाने हाम्रा छोराछोरीलाई चाहिँ, होइन, हाम्रा घरमै बसेर हाम्रा पुर्खाका कथाहरू सुनाउन सक्यौँ भने, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला तातातै मुखमा आइजाला भनेर हाम्रा हजुरबुवा हजुरआमाहरूले सुनाउनुहुन्थ्यो, नैतिकताको पाठ पढाउनुहुन्थ्यो। आज स्कुलमा पनि हामीले के पढाउँछौँ? थ्योरिकल ज्ञान दियो, सकियो, होइन? तर प्र्याक्टिकल्ली यसरी पनि गर्दै गरिरहेका छौँ, तर सामान्य तरिकाबाट पनि पैसा यो हो, यसरी घर चलाइरहेको छ। हिजो हाम्रो आमाले, हाम्रो हजुरआमाहरूले गरेका सङ्घर्षका कथाहरू सुनाइदेऊ न। बिहान 4 बजे उठेर मेरी आमाले 2 घन्टा टाढाको बाटोमा गएर पानी लिएर आउनुहुन्थ्यो। आज हामीलाई के छ, घरमा यसरी टुटी बटारे पानी घरभित्रै छ, खानेकुरा सम्पूर्ण घरभित्रै छ। सङ्घर्ष बुझेनन् र जुन एउटा भावनात्मक जीवन बाँचेको हिजोको पिँढीको जुन कथा छ, जुन रियालिटी छ त्यो कुरा चाहिँ आजको पुस्ताले बुझ्न सकेको छैन। त्यसैले पनि जुन पैसा छ, पैसा त के हो र भन्ने, साथीभाइले खाइरहेका छन्, उडाइरहेका छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने खालको कन्सेप्टलाई चाहिँ यस्ता यस्ता कुराहरू र यस्ता सामान्य रूपमा पनि हामीले बुझाइदिन सक्यौँ भने अवश्य पनि राम्रो होला। र अब म अन्ततिर पनि छु, 8:54 गइसकेको छ। आदरणीय सर म्याम, एकजना व्यवसाय, एकजना व्यक्तिले व्यवसाय गर्दो रहेछ। कुमार सुवेदी सर, डाक्टर साहब, हजुरले अफ गरे पनि सुनिरहनु भएको छ भन्ने मलाई लागेको छ। योगेन्द्र सर व्यवसाय गर्दो रहेछ, जहिले असफल, विभिन्न कुनै पनि सेक्टरमा काम गर्दो रहेछ। तेरनारायण सर जता पनि असफल क्या है। अनि निराश हुँदै एक दिन चाहिँ यस्तो गालामा हात लगाएर बसेर अनि निराश भएर जिन्दगीलाई नै अब अन्त्य गर्छु भनेर सोचिरहेको रहेछ क्या। अनि त्यति बेलै अर्को साथी आएछ, अनि किन यसै झोक्राएर बसिरहेछौ हो भनेछ। अनि त्यसले भनेछ, के हुन्थ्यो हेर साथी, जे गरे पनि असफलै छु म त, जीवनमा कहिल्यै पनि सफल हुन सकिनँ, अब त यस्तो सोचिरहेको छु होइन। दिल्लीराज सर के भन्दो रहेछ, यस्तो सोचिरहेको छु, ऊ त्यो परेको नदीमा गएर झम्म हाम फालेर, बर्खा मासमा के झम्म हाम फालेर जिन्दगी अन्त्य गरिदिउँ कि जस्तो लागिरहेछ भन्दो रहेछ कि कल्पना म्याम होइन। अनि त्यो साथी गरेर हाँसेछ, अरे यार कस्तो कुरा गर्छस्, यति राम्रो जीवन पाएको छौँ हामीले, यति राम्रो जीवन छ, जाऊ तिमी ऊ त्यहाँ पर एकजना ज्योतिष हुनुहुन्छ अथवा जान्ने सुन्ने होइन मान्छे हुनुहुन्छ, उहाँसँग जाऊ त, केही त केही न केही उपाय दिनुहुन्छ, तिमीलाई अलिकति मोटिभेट गर्नुहुन्छ, जीवन जिउने कला सिकाइदिनुहुन्छ, जाऊ न भनेर भनिन्छ क्या। अनि उहाँ जानुभएछ। त्यहाँ गइसकेपछि लौ न बाबा लौ न, मैले जे गरे पनि असफलै भएँ, लौ न मलाई सिकाइदिनुहोस् न भनेर भनेछ क्या है। अनि ती गुरुले भन्नुभएछ, ए बालक सुन, तिमीसँग भएका पञ्चरत्न, तिमीसँग भएका 5वटा रत्न बेच न, तिमीले त बेच्नै जानेनौ, अनि तिमी कसरी सफल, कसरी पैसा कमाउँछौ, तिमीसँग भएको कुरा देऊ न अरूलाई भन्नुभएछ। अनि ऊ चाहिँ छक्कै परेछ क्या, म त यति गरिब दुखी मान्छे, जे गरे पनि असफल होइन शशि म्याम, जे गरे पनि असफल, अनि मसँग के छ र मैले दिने भन्दो रहेछ क्या। अनि हेर बालक, तिमीसँग छ तिम्रो त्यो मुस्कान, तिमी पसल खोल्यौ अनि ठुस्कान दिएर बस्यौ, तिम्रो सामु ग्राहक आउँदाखेरि पनि ठुसुक्क परेर बस्या छौ। अब यो ग्राहक भने त हाम्रो लागि भगवान हो नि त होइन, के चाहियो भन्ने पनि छैन, बोली पनि छैन, अनि फेरि फर्केर आउँछ त। तिम्रो यति राम्रो यो मुस्कान तिमीले दिन जानेनौ, त्यो एउटा पहिलो रत्न, तिमीले त्यही कारणले तिमी आज गरिब भएका छौ। अनि छक्कै परेछ। अनि लौ न गुरु, अर्को के हो? अर्को हो तिम्रो आँखा, यति सुन्दर आँखा, जुन आँखाले मिठा मिठा राम्रा राम्रा सपना देख्न सक्छौ, अरूसँग पनि मुसुक्क मुस्कानका साथ तिम्रो आँखा पनि मुस्कुराउँछ, यति राम्रो आँखा, तिमी जहिले आँसु बगाएर बस्यौ, तिमी आफूलाई अभागी सम्झेर बस्यौ। अनि लौ न प्रभु, अर्को के हो? अर्को के हो? अर्को हो यो तिम्रो आवाज। आहा, यो आवाजले मान्छेसँग भेटिँदै गर्दा पहिलो कुरा तिमीले प्रशंसा गरिदेऊ, आहा हजुर त उहाँसँग भएका राम्रा कुरा, राम्रा गुणलाई हेरौँ न, नराम्रा कुराहरू कोट्याइदिन्छौँ क्या। मान्छेको जात हाम्रो कस्तो हुन्छ भनेपछि ए राम्रो कुरा भएपछि जलन हुन्छ, अनि नराम्रा कुरा चाहिँ ए यहाँनिर त खत्तम भएछ, यहाँनिर त गर्नै जानेनछौ भन्छौँ क्या। अनि राम्रा कुराको आहा गराक हजुर त आउनुभयो, अस्ति पनि आउनु भएको थियो, आज पनि आउनुभयो, धन्न हजुर त कति राम्रो हुनुहुन्छ, हजुरको हाँसो कति राम्रो, हजुरको मुस्कान होइन, बोली कति राम्रो, जे छ उहाँको कुरालाई चाहिँ तिमीले यदि भन्न जान्यौ भने होइन, त्यो कुरा, त्यो रत्न तिमीले पनि बेच्न जान्यौ भने। अनि लौ न प्रभु, अर्को के हो? अर्को हो तिम्रो यो हर्ट, तिम्रो यो दिल, दिल जुन छ नि, यो असाध्यै असाध्यै राम्रो कुरा, तिमीले दिलबाट जुन जुन कुरा प्रे गर्न सक्छौ, अरूको लागि राम्रो कुरा सोच्न सक्छौ, अनि एउटा ठुलो दरबार बनाउनु छ तिमीलाई, तिमीलाई असल गाडी चाहिएको छ, यो दिलबाट तिमीले सोच्न सक्छौ होइन, तिम्रो सोचाइ जुन जुन कुरा छ नि तिमीले सुन्दर राख्न सकेनौ। जहिले भन्यौ म गरिब, म अभागी, म असफल मान्छे, मैले केही गर्न सकिनँ। हेर, भगवानको यो अदृश्य शक्तिको डायरीमा एउटै मात्रै नाम छ, एउटै मात्रै शब्द छ, त्यो हो तथास्तु। यदि तिमीले असल कुरा सोध्छौ तथास्तु, यदि तिमीले गलत, म त खत्तम, म त केही गर्न सकिनँ, तथास्तु, सकिनस्, ठिक छ सकिनस्। अनि हेर बालक, अर्को हो तिम्रो यो शरीर, यति राम्रो शरीर, दुई हात छन्, दुई हात खुट्टा छन्, यति राम्रा सुन्दर आँखा, यो अनुहार, यो सबै कुरा छ नि, यति समय लगाएर भगवान्ले बनाउनु भएको हो। बिल गेटलाई पनि यही समय दिनुभएको, यही शरीर दिनुभएको होइन। यो संसारमा हात खुट्टै नहुनेहरूले कति मान्छेले आमा भन्न पाइरहेका छैनन् होइन। योगेन्द्र ढुङ्गाना सर, तिमीसँग यति राम्रो शरीर छ तर पनि तिमी सधैँ गुनासो गर्दै बस्यौ। आदरणीय सर म्याम, त्यसै गरी हाम्रा बालबालिकालाई पनि यी पाँचवटा रत्न, हेर नानी, हेर बाबु, तिमीसँग यो यो कुराहरू छ, तिमी यदि यति कुराहरू मात्रै जान्यौ भने जीवनमा पैसै पैसा, पैसा भन्दा पनि ठुलो कुरा चाहिँ मान्छेको ह्याप्पिनेस हो, खुसी हो। यो कुरालाई बुझ भनेर चाहिँ सम्झाइदिन यदि सक्यौँ भने पक्कै पनि हाम्रा नानी बाबुहरूले जीवनमा पैसाकै लागि अथवा आफ्नो जीवनसँग पछुतो गर्दै बस्नु पर्दैन। आदरणीय सर म्याम, भनिन्छ आउँदो शताब्दीमा अरूलाई सशक्त बनाउने भनेको, आउँदो शताब्दीमा है हजुर, अरूलाई सशक्त बनाउने व्यक्ति भनेको अहिले चाहिँ नेतृत्वदायी भूमिकामा बसेर ज्ञान दिने व्यक्ति नै होइन हजुर। आउँदो पुस्तालाई चाहिँ सशक्त बनाउने भनेको अहिले ज्ञान दिने व्यक्ति कस्तो छ त, हामी कस्तो छौँ, अहिले हाम्रा बालबालिकालाई के कस्तो ज्ञान दिइरहेका छौँ। कल्पना म्याडम, अहिले हाम्रो बालबालिकालाई दिइरहेको ज्ञानको आधारमा भोलि हाम्रो देशको भविष्य निर्माण हुन्छ। बोनापार्टले भन्नुभएको छ नि, तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। त्यसैले तपाईँ हामी भनेको जो टिचर भनेको एउटा यो उज्यालो बत्ती हो, जसले आफू त जलेर आफ्नो मुनि अँध्यारो भए पनि हजारौँ अरू लाइटहरू, त्यस्ता बत्तीहरू जलाएर आफूलाई पनि उज्यालो बनाएर राख्छ। एउटा दियो मात्रै बल्दै गर्दाखेरि त्यसको मुनि अँध्यारो हुन्छ, तर हामीले आफू जलेर अरूलाई पनि बाल्न सक्यौँ भने त्यो संसार उज्यालो हुन्छ। त्यसैले आदरणीय सर म्याम, ठ्याक्कै 9 बजेर 1 मिनट गएको छ। हजुरहरूसँग यति रमाइलो, यति आनन्दको यस्तो प्रिय भेटघाट भयो। फेरि पनि हजुरहरूसँग भेट भइरहने आशा गर्दै, भनिन्छ नि हजुरले हामीले बाँच्दासम्म कति तोलाको सुनको सिक्री लगायौँ, कति महँगो घडी बाँध्यौँ, कसैले पनि याद गर्नेवाला छैन। आदरणीय सर म्यामहरू, हामी बाँच्दासम्म हाम्रा भाइ बहिनीहरूसँग हामीले शिक्षा दिने सेक्टरमा अथवा हामीसँग भेटिने मान्छेसँग कस्तो हामीले व्यवहार गर्यौँ, त्यही मात्रै लिएर जाने हो। आज मसान घाटबाट पनि यो संसारलाई चलाइरहेका थुप्रै मानिसहरू छन्, जसको नाम लिएर, जसका सिद्धान्तहरू पढेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो देश, यो राष्ट्र, यो संसार चलिरहेको छ उनका सिद्धान्तहरूबाट भने आज हजुरले जुन कुरा, आज हामीले जुन कुरा बीजारोपण गरिदिन्छौँ, त्यही कुराले भोलि विश्व चल्ने हो, यो देश, यो संसार चल्ने हो। त्यसैले आदरणीय सर म्याम, अन्तर्राष्ट्रियमा गुरुलाई, जुन टिचरलाई सबैभन्दा माथिल्लो दर्जामा राखिन्छ, टिचरको अनुसार हामीलाई तलब भएन भनेर अन्य कर्मचारीहरूले चाहिँ लडाइँ गर्नुपर्ने हुन्छ, आन्दोलन गर्नुपर्ने हुन्छ। तर विडम्बना नेपालमा चाहिँ हाम्रा टिचरहरू बाटोमा सुतेर आफ्नो अधिकार माग्नु परिरहेको छ। हामीले सही जुन सेक्टरमा छौँ, जहाँ छौँ, हामी सही शिक्षा दिउँ, सही बाटो देखाउँ, पक्कै पनि त्यो दिन आउला। आफ्नो कर्ममा 100% दिएर आनन्द महसुस गरौँ। भनिन्छ नि, आफ्नो कर्ममा जब आनन्दित मनले अरूलाई शिक्षा दिइन्छ अथवा आफूले जानेको ज्ञान दिइन्छ, त्योभन्दा ठुलो खुसी र आफूले दिएको ज्ञानले कसैको अनुहारमा मुस्कान आउँछ भने त्योभन्दा ठुलो खुसी त्यो हिरामोती सुन चाँदीले कहाँ किन्न सकिन्छ र, हिक्मत थापा सर, होइन? त्यसैले आदरणीय सर म्याम, फेरि पनि भेट हुने आशाका साथ हजुरहरू मसँग केही कुराहरू गर्न यदि चाहनुहुन्छ भने अब आफ्नो माइक्रोफोनलाई अन गरेर कुरा गर्नुहोला भन्दै हजुरहरूसँग अहिलेलाई म स्क्रिनमा छु। डाक्टर साहब, हजुरले भिडियो अफ गर्दै अन गर्दै गरिस्यो है, कमसेकम यसरी।
Wonderful session.
Thank you, thank you sir.
म दाङ घोराइबाट है।
ए, घोराइबाट हो सर? म पनि सल्यानको चेली हो नि। घोराइमा पनि, तुलसीपुरमा पनि मेरो आफन्तहरू, त्यता घर पनि छ। खुसी लाग्छ। योगेन्द्र ढुङ्गाना सर, हजुर कहाँदेखि होइसिन्छ?
हजुर म्याम, नमस्कार।
नमस्कार सर।
भन्छ नि, के अरे, खुसी त्यसै प्राप्त गर्ने चिज होइन, खुसी त्यसै प्राप्त गर्ने चिज होइन, जुन त आफ्ना असल कर्महरूबाट मात्रै प्राप्त हुने गर्छ भने जस्तै म्याम। मेरो घर चाहिँ म्याम खास बर्दिया हो, मेरो ओरिजिनालिटी।
ए हजुर सर।
हजुर, मेरो घर बर्दिया मधुबन तारताल सुन्नुभयो होला म्याडम, अब नेपालगञ्ज त नजिकै नै भयो। म अहिले हाल चाहिँ गैँडाकोट छु र भोलि सायद प्रस्थान गर्ने सोच बनाएको छु, सायद क्लास भोलि मिस गर्छु जस्तो लागिरहेछ। पक्कै पनि म्याम वन्डरफुल सेसन छ। म्यामले भने जस्तै मैले बच्चाहरूमा कस्तो लाग्यो भने पैसा बच्चाले 5 रुपियाँ 10 रुपियाँ पायो दोकान दौडिने कि बानी। अनि मैले एक दिन के गरेँ भने, मैले एक दिन के सोच बनाएँ भने अब यो बच्चालाई पसल नजाऊ भनेर रोक्न त सकिँदैन। अनि मैले दुईवटा बाबुहरूको के गरिदिएको छु भने दुईटाको माइनर चाहिँ खाता खोलिदिएको छु। त्यो खाता माइनर खाता खोलिदिएको छु। अहिले लगभग तपाईँको 78बाट सुरु भएको 3-4 वर्ष भइसक्यो। अनि त्यो ट्याक्कै एउटा खुद्रुकी बक्स पनि किनिदिएछु। अनि बच्चाले जस्तो मसँग कहिलेकाहीँ अब एक्स्ट्रा पैसा 10-5 रुपियाँ भयो हुँदा पनि म दिन्छु, 100-150 रुपियाँ कहिले एक्स्ट्रा इन्कम भयो भने दिन्छु। अनि बच्चाले त्यहाँ जम्मा गर्छ, जम्मा गरेर पैसा मैले उनीहरूको खातामा मेरो ट्रान्सफर गरिदिन्छु, ल तिम्रो पैसा मैले खर्च गरेँ है भन्छु कि। अनि कहिले कहिले के जस्तो लाग्छ नि, ल तिमीलाई आज म 5000 हालिदिएँ, म तिमीलाई भोलि 5000 हालिदिएँ भने त्यसरी कमसेकम भोलि सेभिङ गर्ने बाटो आज 5000 मलाई ठुलो कुरो होइन, तर त्यही 5-5 हजारले भोलि 5 लाख जम्मा गर्न त एक दिन त गाह्रो छ नि त। त्यो कुरा चाहिँ म्यामले पक्कै पनि त्यो कुरा यहाँ जोड्नु भएको छ, त्यो एकदमै राम्रो छ। म फेरि अर्को फेरि यता सोसलको विद्यार्थी र इङ्ग्लिस विद्यार्थी भएको हुनाले अलि यो इन्टरप्रेनरसिपमा अलि त्यति खास धेरै नलेज नभएको भएर सिक्ने प्रक्रियामै छु होला, मलाई आशा छ। पक्कै पनि म जोडिन बरु ढिलो गरेको छु कि जस्तो लागिरहेछ। एनिवे अब यो सेसन
हजुरसँग धेरै राम्रो ज्ञान रहेछ नि सर, नबुझेरै पनि हजुरले चाहिँ त्यो बच्चालाई सानैदेखि होइन खुत्रीके किनिदिने अनि पैसा बचत गर्न लाउने अनि भोलि त्यो खालको गरिरहनु भएको छ नि, यो नै राम्रो बेसी कुरा हो सर।
लगभग 3-4 वर्ष भयो म्याम बच्चालाई। फेरि पछि मैले के सोचेँ भने एउटा सानो प्राइमेरीको जागिर खाएर अब बच्चालाई यो अहिलेको यति टफ टाइममा भोलि एकैचोटि बच्चाहरूका आवश्यकताहरू तमाम छन्, त्यो आवश्यकता पुरा गर्नलाई त धन पनि अथवा त्यहाँ हामीलाई आर्थिक स्रोत पनि त महत्त्वपूर्ण कुरा छ। र वित्तीय कुरामा हामी अलिक सचेत हुन सकेनौँ भने भोलि त्यसले हामीलाई अप्ठ्यारो चुनौती बनाउन सक्छ। अनि फेरि एउटा बच्चाको चाहिँ 3 लाख, एउटा 5 लाखको फेरि त बिमा पनि गरिदिएको छु, भोलि त्यसले जो पनि गर्न सक्छ भनेर। अनि मैले आफ्नो पनि गरेको छु, मैले 14 किस्ता तिरिसकेँ, अर्को वर्ष तिरिसकेँ, लगभग लगभग फेरि 3-4 लाख रुपियाँ त्यहाँबाट।
समय गएको पत्तै हुँदैन कि है, सेभिङ चाहिँ बिमा पनि।
मैले सुरुमा म सम्झिन्छु, एकजना दाइ हुन्थ्यो, ल गर्न पऱ्यो भन्नुहुन्थ्यो, मेरो दाइ सरकारी नोकरी पनि छैन, कसरी तिर्ने होला, 13,391 किस्ता, अब प्राइभेट नोकरी गरेर कसरी गर्ने होला भन्दा भन्दै सोच्दा सोच्दै अब त्यो सकिसकेको थियो कि।
हजुर हजुर।
यो कसरी भयो, अब जसरी भयो नि त्यो एउटा सेभिङ पनि हुँदो रहेछ। त्यो खालको कन्सेप्ट बनायौँ भने चाहिँ पक्कै पनि त्यसले हामीलाई भोलि हुने जुन आर्थिक जोखिम वहन गर्नलाई सहज गर्छ जस्तो लाग्छ है म्याम।
हजुर, again sir thank you so much, कति राम्रो कुरा राखिदिनु भयो सर। म्याम हजुरहरू
म पनि केही भन्छु म्याम, मेरो एउटा नौलो कुरा छ।
कल्पना म्याम, हस्।
अब अरूको सरले भन्नुभयो जस्तै हो होइन, अब मासिक रूपमा बच्चाहरूको खाता खोलिदिने, उनीहरूलाई ट्रान्सफर गरिदिने, यसो तलब आएपछि यसो जति सकिन्छ जति पुग्छ नि त्यो बचतको एउटा पाटो त्यो पनि भइहाल्यो। बिमा गर्ने पनि त्यो सबैले जानेकै अर्को कुरा पनि भयो। अनि एउटा कुरा म के गर्छु भने जस्तो मेरो छोराले पहिला सरकारी स्कुलमै पढ्थ्यो, अरूको बच्चाहरू बोर्डिङ पढ्थे, अनि मेरो छोरोले चाहिँ जुन बोर्डिङमा अरूले बच्चालाई फी तिर्छन् नि, त्यो फी तिर्ने अरूले तिरेको जस्तो फीको चाहिँ मैले उनीहरूलाई त्यो मैले सरकारी स्कुलमा पढाएपछि फी तिर्न पर्दैन थियो, नेपाली मिडियममा पढ्थ्यो, अनि त्यो पैसा पनि म उसको खुद्रीमा छिराइन्थेँ होइन। अरूले बोर्डिङमा पैसा बुझाउँछन्, मैले सरकारीमा पढाउँथेँ, मेरो छोरो अब्बल पनि थियो, अनि त्यसपछि त्यो पैसा पनि उसलाई बोर्डिङमा बुझाउनु जति पैसा पनि राख्थेँ। अहिले चाहिँ सरकारी स्कुलमा पनि फी लाग्ने ठाउँ पढ्छ मेरो छोराले होइन, अनि ऊ चाहिँ फर्स्ट सेकेन्ड, कहिले फर्स्ट कहिले सेकेन्ड कहिले थर्ड पोजिसनमा आउँछ, अनि फी डिस्काउन्ट हुन्छ होइन। अनि त्यो डिस्काउन्ट हुने पैसा जुन उसको चाहिँ डिस्काउन्ट हुन्छ नि, त्यो जति स्कुलमा तिर्न पर्थ्यो यदि फर्स्ट सेकेन्ड थर्ड नभएको भए त्यो बुझाउनु पर्ने पैसा अरूले बुझाउनु जति पैसा म फेरि त्यो छुट्टै बचत गरेर मासिक उसको अब तलब आएपछि पनि उनीहरू खाता छुट्टै ट्रान्सफर गर्न सकेको र उनीहरूले अरूको छोराछोरीले बुझाएको जति नै पैसा जति बुझाउनु पर्छ नि उनीहरूले डिस्काउन्ट पाउँछ नि स्कुलबाट, त्यो पैसा नि ल तिमीले चाहिँ यो पुरस्कार स्वरूप पायो है, तिमीले डिस्काउन्ट पायो, अब तिम्रो पैसा बुझाउनु परेन, यो पैसा नि तिम्रो खुत्रुकिया गयो है भनेर उनीहरूलाई चाहिँ राखिदिन्छु। त्यसले गर्दा उनीहरूलाई अझै पढ्न हौसला पनि मिलेको छ होइन। अनि त्यो पैसा यति फी बुझाउनु पर्थ्यो, यति डिस्काउन्ट भयो, अब यति चाहिँ तिम्रो खुत्रुकिया गयो है, यो चाहिँ तिम्रो पुरस्कार स्वरूप हो भनेर चाहिँ राखिदिन्छु। त्यसो गर्दा उनीहरू खुसी पनि भएको छन् है, त्यो पनि गर्छु।
हजुर, कस्तो राम्रो, हजुरसँग धेरै राम्रो आइडिया लिन पाएँ अझ मैले होइन योगेन्द्र सरसँग। सर म्याम, समय पनि 9:08 गइसकेको छ। हजुरहरूसँग अझ धेरै ज्ञानहरू छ, लिन मन छ मलाई, तर पनि हामी समयको पाबन्दी।
हजुर म्याम नमस्ते।
हजुर नमस्कार सर, अर्जुन सर नमस्कार। हजुरको यो स्कुलको
मेरो चाहिँ एउटा जिज्ञासा रह्यो यहाँ।
हजुर सर, हजुर।
अब गरे भन्दा पनि जिज्ञासा, अब सबैले गरे त केही न केही त होला नै पक्कै होइन। हामी त अब त धेरै माथि चरणमा पुगिसकेका छौँ, अगाडि बढिसकेका छौँ जीवनको भोगाइहरूमा।
हजुर सर,
अब यहाँ चाहिँ हामीले चाहिँ आशा गरेको हो तपाईँहरूबाट चाहिँ यो चाहिँ के अरे जागरण एकाडेमीबाट भनौँ न, यो फाइनेन्सियल म्यानेजमेन्ट भन्नाले अब हामीले आशा गरेको चाहिँ कुरा त के थियो भने यो सैद्धान्तिक ज्ञान त तपाईँको चाहिँ राम्रै कुरा भयो, यो त यसो गर्नुपर्छ, बच्चालाई यसरी सिकाउनुपर्छ भन्ने एकदम व्यवहारिक कुरा पनि आयो, हामी चाहिँ नआए चाहिँ होइन, अब गर्ने कुरा हो त्यो भविष्यको लागि भन्ने कुरा भयो होइन।
हजुर। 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 होइन, भविष्यको होइन, आजदेखि गर्न लाग्छ।
अब हामी त यहाँ त अहिलेका टिचरहरू भनेका अथवा हामी चाहिँ भनेका चाहिँ यो चाहिँ समस्यामा परिसकेका होला, प्रब्लममा फसिसकेका मान्छेहरूलाई यो प्रब्लम सल्भिङ बारेमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धीको ज्ञान अब अलिक कम भयो कि जस्तो मलाई फिल भएको छ है यो यसमा चाहिँ।
हजुर। हजुर। मैले फर्स्टमै
खासमा चाहिँ हामीले आशा गरेको पनि त्यही हो, किनभने हामी त फाइनेन्सियल उसमा चाहिँ फसिसकेका हुन्छौँ, कहीँ न कहीँ केही न केही समस्या त भइसकेका छ हामीमा।
भइसकेको हुन्छ।
त्यो समस्यालाई चाहिँ त्योबाट कसरी अगाडि बढ्ने भन्ने किसिमको, अब त्यो बच्चालाई अहिले इन्भेस्ट गरेर पछि हुने कुरा त यो एउटा पाटो छँदैछ, त्यो अर्को पहिलादेखि गरे भए त्यो हुन्थ्यो पनि होला होइन, त्यो नगरेको होला अथवा समस्यामा परेको होलालाई त आजको चाहिँ सेसनले
हजुर। हजुर। हजुर।
के गर्यो भन्ने कुरा चाहिँ मलाई अलिकति जिज्ञासा त्यसमा लागेको छ।
हजुरले आजको सेसनमा अलिकति ध्यान दिएको भए सर, हजुरका 5वटा पोइन्ट मैले भनेको छु सर। के भनेको छु भने आफ्नो आर्थिक अवस्थालाई निर्धारण गर्ने, त्यो कुरा हामीले पनि गर्नुपर्छ नि त, एउटा टिचरले पनि, एउटा व्यवसायीले पनि, इभन एउटा बच्चालाई पनि त्यो सिकाउँ भन्न जोडेको मात्रै हो होइन। अर्को छ आर्थिक लक्ष्यहरूलाई चाहिँ निर्धारण गर्ने र अर्को छ वैकल्पिक विधिको प्रयोग गर्ने। ती कुराहरू चाहिँ हामीलाई धेरै डिपली ज्ञानमा भास्टमा भन्दा पनि हामीले चाहिँ यो कुरा मैले 5वटा कुरा बुँदागत रूपमा हजुरहरूलाई दिएकी छु कि कार्ययोजना बनाउने अनि कार्यान्वयन गर्ने, यी कुराहरू यो नै एउटा हामी
त्यही त त्यसैमा चाहिँ अब त्यो कुराहरूलाई चाहिँ अलिकति विस्तृतीकरण चाहिँ हुन सकेन कि भन्ने मलाई चाहिँ फिल भएको छ है त्यो। त्यही कुरा हजुरलाई।
म स्लाइड पठाइदिन्छु सर, र हजुरले यही बुँदामा चाहिँ अलिक भास्ट रूपमा यदि बुझ्न मन लाग्यो भने गुगल गर्ने।
जस्तो त्यहाँ तपाईँले एउटा कुरा भन्नुभएको थियो नि, जस्तो विवेकपूर्ण तरिकाले चाहिँ लगानीमा लगाउने अथवा त्यो चाहिँ तरिका चाहिँ अपनाउनु पर्छ।
अब हजुर।
त्यो विवेकपूर्ण भने के त अब यसलाई कसलाई विवेकपूर्ण मान्ने भनेको?
हजुर।
जस्तो तपाईँले भने त्यहाँ चाहिँ उदाहरण दिनुभएको थियो, जस्तै एउटा चाहिँ रमको बोतल राखेर खाने कि अर्को चाहिँ के खाने भन्ने किसिमको कुरा देखाउनु भएको थियो होइन।
जस्तै सर हामीले हजुर,
त्यो त त्यो नगरे भए पनि त अरू चाहिँ राम्रै काम गरेको छ भने पनि त प्रब्लम त आउन सक्छ नि त, आया होला नि त होइन।
हजुर।
जस्तै फाइनेन्सियल जस्तो व्यापारमै चाहिँ घाटा लाग्यो होला अथवा व्यापार चाहिँ नचलेको होला, अहिलेको चाहिँ यो क्राइसिसले गर्दाखेरि चाहिँ समस्या त अब मान्छे छैन, व्यापार चाहिँ लगानी लागेको छ, सबै फाइनेन्सियल रूपमा चाहिँ प्रब्लममा आइसकेका छन्।
हजुर।
त्यहाँ विवेकपूर्ण भयो कि भएन त्यो लगानी त, त्यसबाट चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ खासै मैले बुझ्न नसकेको हो कि अब के हो।
हजुर, एकदमै सर। त्यसमा आफ्नो आम्दानीलाई चाहिँ विवेकपूर्ण तरिकाले लगानी गर्ने भन्ने कुरा चाहिँ अर्जुन सर कस्तो भने अब कहाँनिर मेरो आम्दानी कति छ र मैले कहाँ लगानी गर्ने भन्ने कुरा नै निर्धारण गर्ने, हामीले लक्ष्य नै निर्धारण गर्ने, हजुरको कति मेरो कति अथवा इभन अर्को व्यक्तिको कति, त्यो कुरालाई चाहिँ हामीले जुन योजना बनाउँछौँ नि हो त्यहाँनिर चाहिँ हामीले विवेक पुर्याउनु पर्छ भन्ने कुरा हो।
Thank you. अब मेरो जिज्ञासा यति नै।
यदि पैसा छ त हामीले घरमै राख्यौँ अथवा भनेपछि जस्तै म सामान खरिद गर्न गएँ भनेपछि मसँग पैसा छ गोजीमा छ भनेपछि धेरै नै खर्च हुन्छ क्या, त्यसलाई चाहिँ ब्याङ्कमा राखिएको छ, अझ सेभिङ खातामा राखिएको छ केही पैसा भने हजुरको कमाइबाटको 10% पैसा हजुरले सेभिङ खातामा मुद्दती खातामा हजुरले राखिदिनु भयो, जुन 10 वर्षपछि मात्रै चलाउन मिल्ने, 6 महिनापछि मात्रै चलाउन मिल्ने, त्यतातिर चाहिँ अलिकति चाहिँ त्यो विवेकपूर्ण तरिका भनेको आफूलाई कुन कुरा चाहिँ कुन कुराले सेभ हुन्छ, कुन कुरा सही हुन्छ, आफ्नो सिचुएसन हेरेर विवेकपूर्ण तरिकाले त्यसैले नै योजना बनाउने भनिएको छ नि सर, हो त्यही भित्र पर्छ सर। अझ भास्ट विषय चाहिँ अझै पनि इन्टरप्रेनरको रूपमा अर्को एउटा स्लाइड कक्षा पनि छ, त्यसमा चाहिँ फेरि पनि हामी जोडिनेछौँ। ठिक छ सर, हजुरले यति राम्रो कुरा राखिदिनु भयो होइन, बुँदागत रूपमा यो स्लाइडको कुरा पनि म यहाँ राखि नै हाल्नेछु। फेरि पनि भन्नै पर्ने केही कुरा छ भने भनौँ सर म्याम, नत्र भने हामी छुट्टिन्छौँ है।
म्याडम, अलिकति बोल्न मन लाग्यो।
हजुर डाक्टर साहब, हजुरलाई त म फर्स्टैदेखि बोलाइरहेको थिएँ,
नमस्कार, म अलिक बिरामी छु आज। मलाई
देखिरहेको थिएँ हजुरले यसो रुमाल पनि उयो गरेको होइन।
एकदमै मलाई बस्न गाह्रो भइरहेछ।
हजुर।
म नबोल्ने माथि अर्जुन सरले फेरि कोट्याउनु भएर अनि मलाई पनि बोल्न चाहिँ के मन लाग्यो भने अलिअलि एक्सपेक्टेसन चाहिँ के थियो भने अहिले जस्तो तपाईँको वित्तीय व्यवस्थापनमा
ए हजुर। हजुर।
भित्रै पर्ने होला। हाम्रा उद्योगी व्यवसायहरू समस्यामा छन् के होइन, हाम्रा उद्योगी व्यवसायहरू धेरै समस्यामा छन्, तर सँगै भएका चाहिँ हाम्रा छिमेकी मुलुकहरूमा चाहिँ फेरि राम्रैसँग उद्योग व्यवसायहरू फस्टाइराखेको छ होइन।
छन्, हजुर हो।
अनि त्यो विषयको पनि केही लिटरेचर चाहिँ आउँछ कि भन्ने, हामी कहाँनिर चुक्यौँ होइन, अथवा के हो त एक्चुअली प्रब्लम के हो त नेपालको कन्टेक्स्टको एक्चुअल, किनभने विज्ञ हजुर त अब महासागर हुनुहुन्छ, हजुरसँग राइटर पनि भन्दै हुनुहुन्थ्यो होइन, अनि धेरै ट्रेनर, तालिम दिने ट्रेनर पनि राइटर पनि, अनि धेरै भइसकेपछि अलिअलि हाम्रा व्यवसायहरूको अहिले के छ भन्दाखेरि रातारात चाहिँ व्यवसायहरू बन्द भइराखेको अवस्था छ क्या। अनि के हो त वित्तीय व्यवस्थापनका यी हजुरले दिएका प्रिन्सिपलहरूमै हामी चुकेका हौँ या अरू कुनै व्यावहारिक पाटाहरू पनि छन्, अरू केही छन्, र अब उहाँहरूलाई मोटिभेट कसरी गरेर लिएर जाने र हाम्रा स्टुडेन्ट नै भोलिका उद्योगी व्यवसायी हुन् नि त, किनभने यी भएका सबै डाइमेन्सन त कुनै न कुनै ठाउँमा गएर तिनी विद्यार्थीले नै भोलि चाहिँ ह्यान्डल गरेर जाने चिज हो भनेर त्यसमा रिलेटेड केही लिटरेचर चाहिँ आउँछ कि भन्ने चाहिँ लागेको थियो।
एकदम सर, हजुरलाई मैले फर्स्टमै के भनेको थिएँ, म चाहिँ सतही रूपमा आज यसरी जाँदैछु भनेको थिएँ होइन। हामी चाहिँ गम्भीर पुरा त्यसमा गएनौँ, किनकि मैले के भने हाम्रो आजको जुन बजारको खस्किँदो अवस्था छ नि, त्यसमा चाहिँ हाम्रो ऋण र आय स्रोतको सही व्यवस्थापन नहुनु पनि हो, र अर्को चाहिँ हाम्रो जुन कोरोना काल लगायतको जुन इन्भाइरोमेन्टले पनि पारेको असर पनि हो सर। अहिले लुम्बिनी प्रदेशमा मात्रै हाम्रो 60% व्यवसायहरू बन्द भयो। अब यसका थुप्रै कारणहरू छन्। राज्यको एउटा होइन अस्थिर नीति छ, जुन सरकारको अब रातारात चेन्ज हुने कुराहरू छन्, यो प्रतिकूल मौसमका कुराहरू छन् होइन सर, लगायतका कुराहरू। जस्तै म व्यवसाय गर्दैछु, व्यवसाय देखाएर मैले ऋण लिन्छु, तर त्यो ऋण मैले व्यवसायमा खर्च गरेँ कि गरिनँ, र त्यो ऋणलाई मैले लगानी गरेर कति पर्सेन्ट मैले आफ्नो त्यो लगानीबाट मैले इन्कम गरेँ त। मैले चाहिँ एउटा प्रयोजनमा ऋण लिन्छु, तर मैले गाडी किन्छु होइन सर। मैले लिएको ऋणभन्दा बढी चाहिँ मैले आफ्नो लगानीतिर नगरेर मैले गाडी किनेँ अथवा जग्गा किनेँ। जुन प्रयोजनको लागि मैले ऋण लिएको थिएँ नि, त्यहाँनिर हामी व्यवसायीले चाहिँ खर्च गरेनौँ क्या सर। ती कारणहरू पनि छन् र थुप्रै कारणहरू छन् सर त्यसमा।
यही हजुरकै विषयमा, यही विषयमा चाहिँ अहिले समस्या कस्तो देखियो भने नि, अलि हामीले अलि बौद्धिक बहस गर्नुपर्ने, सायद म अलि पर बाहिर गएँ भने क्षमा चाहन्छु, तर फेरि पनि यहाँ त सबै शिक्षक प्राध्यापकहरू नै छौँ, यहाँ त सबै विज्ञहरू विद्वानहरू बसेका छौँ होइन, अलिअलि केही मार्गनिर्देश त हामीले पनि गर्नुपर्छ होला होइन राज्यलाई। जस्तो अब लिक्विडिटीको अवस्था देख्दा अहिले साथीहरूसँग म यसो ब्याङ्कमा अलिअलि बुझ्छु, साथीभाइहरू छन्, विद्यार्थीहरू म्यानेजर भएका छन्, पैसा चाहिँ ब्याङ्कमा साह्रै धेरै छ, तर मार्केट चलायमान छैन, बजारमा पैसा छैन। हजुर भन्नुहुन्छ फेरि रियल इस्टेट लगायतका ठाउँमा फेरि पैसा भएका कारणले बिग्रियो भन्नुहुन्छ, फेरि अब रियल इस्टेट चाहिँ खोलिसक्दा पैसा भर्रै बजारमा आउँछ एकदमै। हेर्नु है, फेरि रियल इस्टेट बन्द गरिसक्दा चाहिँ पैसा आउँदै नआउने, अथवा यो अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको लगानी गर्ने वातावरण बनिसक्दा बजारभरि पैसै पैसा, फेरि उत्पादकतिर चाहिँ जाने हुँदा त्यसैले अलिअलि यो चाहिँ हाम्रो के हुन्छ भने थोर बहुत हामी जतिको मान्छेले बहसको विषय चाहिँ हामीलाई चाहिँ के छ भने सोसाइटीले क्वेसन उठाउँछ, समाजले क्वेसन उठाउँछ, बनाउनुपर्छ कि भन्ने मात्रै। यसलाई चाहिँ मैले विद्वानसँग भेटेकोले मैले जिज्ञासा मात्रै राखेको, मलाई विश्वास छ यहाँले यसलाई अन्यथा लिइदिनु
नाइ सर, होइन, हामी चाहिँ यसरी नै यो छलफल गर्छौँ नै सर। त्यो मैले अघि नै भने नि सर, हाम्रा धेरै कुराहरू छन्, यसलाई इफेक्ट गर्ने धेरै कुराहरू छन्। त्यसमध्येमा चाहिँ अब यो कोरोना काल, यो राजनीतिको अस्थिरता, देशको भौगोलिक वातावरणको जुन परिवर्तन होइन सर, धेरै कुराहरूले यसलाई असर पनि पारेको छ। र अब विदेशको जुन अब यहाँ चाहिँ केही छैन, केही हुन सक्दैन भन्ने जुन निराशा, जुन कन्सेप्टका कारण विदेशतिर जाने जुन एउटा एसएलसी दिन बित्तिकै बच्चाले चाहिँ एसएलसी दिन्छ अनि आफ्नो लक्ष्य चाहिँ बाहिर जाने गराउँछ। धेरै कुराहरू छन् सर, यसमा प्रभाव पार्ने कुराहरूतर्फ गयो भने त यो विषय एकदमै भास्ट भएर जान्छ होइन। ती कुराहरू पनि मसँग एकदमै लामो 2 घन्टा 3 घन्टाको विषय पनि छ सर। त्यसलाई चाहिँ फेरि अब जस्तै मेरो ऋण र आय स्रोत भन्ने विषयमा मात्रै 1 घन्टाको विषय छ क्या सर। अब त्यतातिर म गइनँ सर, मैले चाहिँ अब 1 घन्टाको विषयमा सर हामीलाई चाहिँ व्यवहारिक रूपमा काम लाग्ने कुराहरूलाई पोइन्टेड गरेर मात्रै गएको हो। र फेरि पनि त्यो विषय चाहिएछ भने हजुरहरूसँग फेरि जोडिने नै छु। र हजुरहरूले पनि अब जुन विषयमा यदि जान्न अझै विज्ञता गर्न मन लाग्छ होइन, अलिकति त्यसलाई गुगल गर्ने, हेर्ने। हामीले त एउटा टिचरले पोइन्ट दिइदिन्छ होइन, तिमीले यो गृह कार्य गरेर आऊ भनेर पोइन्ट दिइदिन्छ, त्यहाँ त एउटा विद्यार्थीले चाहिँ हेर्नु पर्ने, खोज्नु पर्ने हुन्छ नि त। त्यस्तै हाम्रा व्यवसायीहरूले पनि आज यो विषयलाई चाहिँ कतातिर किन बिग्रिरहेको छ त भनेर व्यवसाय विज्ञहरूले चाहिँ यसको खोजी गरिरहेको पनि अवस्था छ होइन। धेरै किसिमका कुराहरू छन्, प्रभाव पार्ने कुराहरूमा त अघि थुप्रै कुराहरू आउँछन् सर, म त्यतातिर गइनँ, मैले फर्स्टमै भनेकी थिएँ। र हाम्रो व्यवहारिक जीवनमा हजुर हामीलाई चाहिरहने र हाम्रा बालबालिकालाई पनि यसरी सामान्य रूपमा चाहिँ बुझाइदिन सक्छौँ कि हामी नेपालमा धेरै थ्योरिकल भास्ट ज्ञानतिर गएर हामीले चाहिँ ओहो केही बुझे जस्तो एकदम विज्ञ विद्वान भए जस्तो, तर व्यवहारिकतामा चाहिँ केही कतै नपुगे जस्तो पनि भइरहेको छ। त्यसैले हाम्रा बालबालिकाहरूलाई चाहिँ सामान्य रूपमा यसरी बुझाइदिउँ न भन्ने कुरा चाहिँ यो बुँदागत रूपमा मैले चाहिँ आर्थिक व्यवस्थापनका लागि विचार गर्नुपर्ने चारवटा कुरा भनेकी छु होइन। त्यसमा चाहिँ अब आय स्रोतको अनि खर्च, ऋण अनि बचत र लगानी, सामान्य कुरा। हाम्रो आय स्रोतलाई चाहिँ कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ त, त्यसमा हाम्रो खर्च छ अनि ऋण छ अनि लगानी, बचत छ, ऋण छ, लगानी छ। त्यति कुराहरू मात्रै आज मैले यहाँहरू समक्ष समेटेकी हुँ। धन्यवाद।
हुन्छ, thank you ma'am.
अब भने समय 9 बजेर 20 मिनट गइसकेको छ। हजुरहरूले यति राम्रा राम्रा कुराहरू राखेर अझ मलाई यो विषयमा हजुरहरूलाई अझ एकदम डिप ज्ञान चाहिएको रहेछ होइन भन्ने कुरा चाहिँ मलाई बुझाइदिनु भएको छ। फेरि आउँदा अर्को मेरो अन्टरप्रेनरको जुन स्लाइड छ त्यो पनि पेस गर्नेछु। फेरि पनि हजुरहरूसँग भेटघाट हुने आशाका साथ अहिलेलाई भने आजको यस कार्यक्रमका कोअर्डिनेटर हँसिलो मुहारको धनी हाम्रो पूजा ज्ञवाली म्याडमलाई मैले यो फ्लोर हस्तान्तरण गर्दै सम्पूर्ण आदरणीय सर म्यामहरूलाई फेरि पनि भेट्ने आशाका साथ अहिलेलाई गुड नाइट भने है त।
आदरणीय सर म्यामहरू, जीवनमा यति धेरै कमाउनुहोस्, यति धेरै कमाउनुहोस्, महँगो चिज या वस्तु सस्तो नहोस्, चाहे त्यो सामान होस् या सम्मान। धेरै धेरै धन्यवाद म्याम दिला शाह म्यामलाई। यहाँले मन्द मुस्कानका साथ आजको कक्षा प्रभावकारी रूपमा सञ्चालन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र आजको कक्षाबाट निकै महत्त्वपूर्ण कुराहरू सिक्नुभएको होला। हुन त यो हाम्रो अब यहाँहरूको जिज्ञासालाई मैले थोरै अगाडि बढाएँ, हाम्रो यो कन्टेन्टभित्र थिएन, त्यही पनि दसैँ आउँदा आउँदै हामी शिक्षकहरूको खाताभरि हामीसँग डबल डबल पैसा आइसकेको छ। यस्तो बेलामा हामी हाम्रा बच्चाहरूलाई वित्तीय व्यवस्थापनको बारेमा होइन, दसैँमा टिका लाउँछ, पैसा आउँछ, अब एक महिना छुट्टी पनि हुन्छ। यो बेलामा हामीले चाहिँ कसरी अलिकति वित्तीय व्यवस्थापन पनि अलिकति थोरै छोइदिने हो कि होइन बोनसको रूपमा भनेर मात्रै थोरै यहाँलाई यो टपिक्स आज पस्केको हो। यो वित्तीय व्यवस्थापनको बारेमा यति एक घन्टामा सम्भवै छैन, यसको बारेमा धेरै जानकारी गर्नुपर्ने छ, धेरै छ, अध्ययनका विषयवस्तुहरू धेरै छन् सर म्यामहरू। यो वित्त भनेको एउटा ठुलो संसार हो। हामीले यति मात्रै बुझौँ कि हामीले अबको 4-4 महिनामा हाम्रो 3 महिना 4 महिनामा आउने पैसा हामीले थोरै यति सानो टिप्स मात्रै जान्यौँ भने र हाम्रा बच्चाहरूलाई बुझाउन सक्यौँ भने नजिकै आइरहेको चाडपर्वमा थोरै हाम्रा पैसा बच्चाहरूले पनि खुत्रुकेको व्यवस्था गर्थे कि भन्ने आशा मात्रै राखेका हौँ सरहरू। अरू ठुलो हाम्रो त्यस्तो उद्देश्य पनि चाहिँ होइन। समय समयमा यहाँहरूको कन्टेन्टबाट थोरै बाहिर रहेर पनि अलिकति हामीले यहाँहरूलाई थप ज्ञानको दिने कोसिस मात्रै गरेका हौँ। यो एक घन्टामा वित्तको बारेमा छलफल गर्न त एउटा संसारै चाहिन्छ, कमर्सियल ब्याङ्कै चाहिन्छ, त्यो कारणले सम्भव छैन। त्यसैले यति सानो यतिन्जेलसम्म धैर्यताका साथ सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र एउटा निर्जीव प्राणी अथवा वस्तु चिज यही मात्रै हो जसले सन्तान जन्माउँछ, त्यसलाई भन्छन् पैसा। त्यसैले पैसाले पैसा जन्माउँछ। यति मात्रै सानो टपिक्समा छोटो आजको सारांश यसरी नै बुझौँ। यति मात्रै भन्नु चाहिँ यतिन्जेल सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी 9 बजेर 22 मिनट गइसकेका छौँ, धेरै ढिलो भइसकेका छौँ। यहाँका जिज्ञासाहरू हामी इनबक्सबाट पनि समाधान गर्ने कोसिस गरौँला। भोलि 8:15 भन्दा 5 मिनट अगाडि कृपया यहाँ पुनः जोडिनु हुनेछ भन्ने आशा गर्दै आज क्लास अन्त्य गर्छु। म्याम हजुर होस्ट होइसिन्छ। शुभरात्रि यहाँहरूलाई।